यसलाई चाहिँ हामी ढिला नगरी सुरु गर्छौँ है त। सो सुरुमा चाहिँ पाइपको बारेमा पढिन्छ हामीले। सो यो पाइप जुन छ नि पाइप, यसलाई अर्गन पाइप पनि भन्छ है, अर्गन पाइप पनि भन्छ। यो चाहिँ पाइप भन्दा बित्तिकै तपाईँले सबैभन्दा सुरुमा चाहिँ फ्लुट बुझ्नु पऱ्यो कि है, मुरली अथवा बाँसुरी। त्यो के हुन्छ त, एउटा पाइप जस्तो त हुन्छ होइन, एउटा सिलिन्ड्रिकल हलो एउटा इन्स्ट्रुमेन्ट हुन्छ जहाँ चाहिँ बिचमा खाली भाग हुन्छ होइन। त्यसमा हामीले विन्डलाई चाहिँ, हावालाई चाहिँ ब्लो गरिन्छ, एयरलाई ब्लो गरिन्छ। त्यो एयरको भाइब्रेसनको डिफ्रेन्ट मोडको कारणले गर्दा यसले के गर्छ त, साउन्डलाई प्रड्युस गर्छ है। सो यो एउटा के हो त, पाइपको इक्जाम्पल हो। र पाइपलाई चाहिँ अर्गन पाइप पनि भन्छ, किनभने पहिला पहिला यो इन्स्ट्रुमेन्टहरू अथवा यो विभिन्न पाइपवाला इन्स्ट्रुमेन्टहरू चाहिँ यो डिफ्रेन्ट के भन्छ एनिमलको अर्गनबाट चाहिँ बनाउँथ्यो अरे पहिला पहिला, अनि त्यहीबाट चाहिँ यो अर्गन पाइप भन्ने नाम आयो। र अर्गन पाइप भने पनि पाइप भने पनि it's the same thing है त। सो पाइपको डेफिनेसन अब हामीले कसरी लेख्न मिल्छ त, यही एउटा फ्लुटलाई हेऱ्यो भने पाइपलाई हामीले कसरी लेख्न मिल्छ त, एउटा हलो बिचमा चाहिँ के भएको त, खाली भाग भएको, कस्तो त, सिलिन्ड्रिकल है, सिलिन्ड्रिकल एउटा ट्युब हो हैन, जुन चाहिँ अब केले बनेको हुनसक्छ त भन्दाखेरि वुडले पनि बनेको हुनसक्छ हैन, काठले बनेको हुनसक्छ, मेटलले पनि बनेको हुनसक्छ है, मेटलले पनि बनेको हुनसक्छ हैन। एसेट्रा लेखिदिउँ, जसले चाहिँ के प्रड्युस गर्छ त, एउटा म्युजिकल साउन्ड प्रड्युस गर्छ, which produce musical sound है त। सो नर्मल हाम्रो नोइस र म्युजिकल साउन्डमा चाहिँ फरक हुन्छ है त। म्युजिकल साउन्डको जुन नोट्सहरू हुन्छ त्यो चाहिँ एउटा रेगुलर नोटमा हुन्छ, रेगुलर अप एन्ड डाउन भइरहेको हुन्छ, तर नोइस भनेको त्यस्तो हुँदैन। त्यही भएर हामीले म्युजिकल साउन्डलाई सुन्यौँ भने चाहिँ हाम्रो कानमा चाहिँ अथवा हाम्रो दिमागमा चाहिँ रिल्याक्सेसनको भाइब आउँछ कि होइन, तर नोइसलाई सुन्यौँ भने त्यो भाइब आउँदैन। सो नोइस र म्युजिकल साउन्डमा फरक छ भन्ने बुझ्नु पऱ्यो है। सो एउटा म्युजिकल साउन्ड प्रड्युस गर्ने एउटा के रहेछ त, इन्स्ट्रुमेन्ट रहेछ भनेर बुझ्यो तिमीहरूले। सो अब यो जुन पाइप छ, पाइपको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ कि, पाइपको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ कि। जस्तै यो पाइपमा यही फ्लुटकै कुरा गर्ने हो भने तिमीहरूले हेऱ्यौ भने दुईतिरै पुवाल हुन्छ कि यसमा है, यतातिर पनि पुवाल हुन्छ, यतातिर पनि ओपन हुन्छ, अर्कोपट्टि पनि पुवाल हुन्छ कि, अर्कोपट्टि पनि के हुन्छ त, ओपन हुन्छ। सो दुवैतिर ओपन छ है, दुवैतिर ओपन छ भने त्यस्तोलाई के भनिन्छ त, ओपन अर्गन पाइप भनेर भनिन्छ, ओपन अर्गन पाइप भनेर भनिन्छ है। तर कुनै कुनै पाइप यस्तो हुन्छ जहाँ चाहिँ एकतिर चाहिँ ओपन हुन्छ तर अर्कोतिर चाहिँ क्लोज हुन्छ कि, यतातिर ओपन छ यतातिर चाहिँ क्लोज छ कि, यहाँबाट हावासावा केही पनि निक्लिन पाउँदैन होइन। सो यस्तो छ भने चाहिँ यतातिर ओपन छ अर्कोतिर चाहिँ क्लोज छ भने त्यो केसमा चाहिँ एउटा साइड के भयो त, क्लोज भयो, त्यही भएर यसलाई क्लोज अर्गन पाइप भनेर भनिन्छ है। के भन्छ यसलाई, close organ pipe. So पाइपको दुईवटा टाइप हुने रहेछ, एउटा ओपन अर्गन पाइप, एउटा क्लोज अर्गन पाइप है त। सो यसमा एउटा इक्जाम्पल फ्लुट नै भइहाल्यो। यसमा चाहिँ एउटा क्लारिनेट भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ कि, त्यसको चाहिँ एकतिर चाहिँ बन्द हुन्छ होइन। सो क्लारिनेट भन्छ, यो एउटा इन्स्ट्रुमेन्ट चाहिँ के हो त, क्लोज अर्गन पाइपको एउटा इक्जाम्पल हो है। सो पाइपको दुईवटा टाइप हुन्छ, open organ pipe, close organ pipe. So open organ पाइपमा दुईवटै ओपन एन्ड हुन्छ, तर क्लोज अर्गन पाइपमा एउटा ओपन एन्ड हुन्छ, अर्को चाहिँ के हुन्छ त, क्लोज एन्ड हुन्छ भनेर बुझ्नु पऱ्यो है। सो यो सिम्पल कुरा भयो। अब जुन हाम्रो डिफ्रेन्ट पाइप छ, जुनसुकै पाइप भयो भने त्यो पाइपमा साउन्ड निक्लिने मेकानिजम भनेको सिम्पली जुन ओपन एन्ड छ त्यो एउटा ओपन एन्डबाट चाहिँ हामी के गरिन्छ त भन्दाखेरि हावालाई चाहिँ ब्लो गरिन्छ कि, हावालाई चाहिँ फुकिन्छ अथवा एयर ब्लो गरिन्छ भनेर भनौँ न, एयर ब्लो गरिन्छ। यो एयर चाहिँ भित्र जान्छ, जस्तै this is a pipe भने यहाँ भित्र जान्छ एयर है। सो एयर भित्र गएर डिफ्रेन्ट तरिकाले भाइब्रेट गर्छ। सो यसको डिफ्रेन्ट मोड अफ भाइब्रेसन हुन्छ, जसको बारेमा हामीले पछि पढ्नुपर्छ है। सो डिफ्रेन्ट वेमा चाहिँ भाइब्रेट गर्छ र कुन वेमा भाइब्रेट गर्यो त्यही हिसाबको चाहिँ के हुन्छ त, साउन्ड चाहिँ प्रड्युस हुन्छ कि। सो जब हामीले के गरिन्छ त भन्दाखेरि कुनै पनि अर्गन पाइपमा एयरलाई चाहिँ ब्लो गरिन्छ, त्यति बेला चाहिँ लङ्गिट्युडनल वेभहरू प्रड्युस हुन्छ भित्र है। अब त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ यसरी देखाएको मात्र हो है, यहाँ चाहिँ यसरी देखाएको मात्र हो। फेरि तिमीहरूले लङ्गिट्युडनल वेभ त अर्कै हुन्छ भन्नु होला, तर यो it is just a representation कि है, त्यो बुझ्नु पऱ्यो त। यो हाम्रो साउन्ड भनेको त लङ्गिट्युडनल वेभ नै हुन्छ, त्यसलाई यसरी रिप्रेजेन्ट मात्र गरे हो कि हाम्रो क्यालकुलेसन चाहिँ इजी होस् भनेर। तर साउन्ड त एक्चुअलीमा यसरी ट्राभल गर्दैन, साउन्ड चाहिँ हाम्रो कम्प्रेसन र रेयरफ्र्याक्सनमा ट्राभल गर्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ, तर हामीले चाहिँ रिप्रेजेन्ट मात्र यसरी गर्यो है। सो अब जुन पाइप छ, पाइपमा पनि यस्तै हिसाबले के गर्छ त भन्दाखेरि हाम्रो एयर चाहिँ ट्राभल गर्छ, जसले के प्रड्युस गर्छ त, जसको भाइब्रेसनले साउन्ड चाहिँ प्रड्युस गर्छ है। सो अब साउन्ड प्रड्युस गर्दाखेरि डिफ्रेन्ट मोडहरू हुन्छ कि साउन्डको पनि, होइन? तिमीहरूलाई म्युजिकको नलेज छ भने म्युजिकमा हाई भन्ने हुन्छ, लो भन्ने हुन्छ, पिच भन्ने हुन्छ, एउटा डिफ्रेन्ट टर्म, होइन? यो पिच भन्ने कुरा फ्रिक्वेन्सीसँग रिलेटेड हुन्छ, होइन? फ्रिक्वेन्सी कम छ भने पिच पनि थोरै हुन्छ, फ्रिक्वेन्सी बढी छ भने पिच पनि धेरै हुन्छ, होइन? जुन केटीको आवाजहरू हुन्छ त्यसमा पिच बढी हुन्छ, जुन केटाको आवाज हुन्छ त्यसमा पिच कम हुन्छ। यो सबै कुरा साउन्डसँग रिलेटेड कुरा हो, होइन? सो त्यही हिसाबमा चाहिँ हामीले हेर्ने हो भने यो जुन पाइपहरू छ नि, चाहे त्यो ओपन होस् क्लोज होस्, त्यसमा पनि डिफ्रेन्ट मोड अफ भाइब्रेसन हुन्छ कि जसले डिफ्रेन्ट डिफ्रेन्ट आवाजहरू निकाल्छ, होइन? सो त्यहीको बारेमा चाहिँ हामी यो पाइपमा चाहिँ पढ्नुपर्छ कि है। सो सुरुमा यो सबै कुरा पढ्नुभन्दा अगाडि चाहिँ हामीले एउटा सानो कुरा चाहिँ बुझ्नु पऱ्यो है। यसलाई तिमीहरूले बुझ मात्र, धेरै त्यसमा त्यति डिटेलमा जानु परेन। जस्तै ओपन अर्गन पाइप छ अथवा क्लोज अर्गन पाइप छ, क्लोजलाई लिउँ पहिला। यसलाई रिप्रेजेन्ट गर्दाखेरि हामी यसरी रिप्रेजेन्ट गर्ने है त। यो पाइप भयो, सो यहाँ चाहिँ क्लोज देखाइदिने, ओके। सो यतातिर ओपन छ, अर्कोतिर के छ त क्लोज छ है त। यसरी चाहिँ हामी देखाइदिने। जहिले पनि के बुझ्ने भने अब यहाँबाट वेब पठाउँदाखेरि यसरी पठाउनु पर्छ कि जहिले पनि यसरी हो कि वेब पठाउने भनेको है। र यहाँबाट एउटा वेब जान्छ भनेर बुझ्नु पऱ्यो, यहाँबाट एउटा वेब जान्छ भनेर बुझ्नु पऱ्यो। जहिले पनि जुन ओपन एन्ड छ, ओपन एन्डमा जहिले पनि के भन्छ त भन्दाखेरि एन्टिनोड बन्छ भनेर बुझ्नु पऱ्यो। सो ओपन एन्डमा जहिले पनि एन्टिनोड बन्छ भनेर बुझ्नु पऱ्यो, किनभने ओपन नोडमा के छ हेर त, ओपन हाम्रो एन्डमा के छ त भन्दाखेरि खाली भाग छ, राइट? यो क्लोज छैन, this is के त भन्दाखेरि ओपन। त्यही भएर चाहिँ हाम्रो जुन एयरको मलिक्युलहरू छ त्यो मजाले भाइब्रेट गर्न सक्छ तल र माथि। That's why हामीले के भन्न मिल्यो त भन्दाखेरि यो जुन ओपन एन्ड छ त्यतातिर जहिले पनि एन्टिनोड बन्छ है। सो यता एन्टिनोड बन्छ र क्लोज एन्डमा जहिले पनि के भन्छ त नोड बन्छ, किनभने दुईवटा भाइब्रेसन यसरी आएर के गर्छ त यो पोइन्टमा जहिले पनि ठोकिन्छ, नो म्याटर what है। जे भए पनि एउटा एन्टिनोड हाम्रो ओपन एन्डमा हुनै पर्यो र एउटा नोड चाहिँ हाम्रो क्लोज एन्डमा हुनै पर्यो है। तर सेम केस तिमीहरूले अब ओपन पाइपमा हेर्छौ भने त्यस्तो हुँदैन कि ओपन पाइपमा चाहिँ के हुन्छ त दुवैतिर ओपन हुन्छ, त्यही भएर हाम्रो यतातिर पनि हाम्रो के बन्छ त भन्दाखेरि एन्टिनोडै बन्छ। सो यसरी गयो, यतातिर पनि के नै बन्छ त एन्टिनोडै बन्छ। सो यसरी जान्छ। सो यहाँको जहिले पनि के हुन्छ त दुईवटा एन्टिनोड मिनिमम हुन्छ नि है, दुईवटा एन्टिनोड मिनिमम हुन्छ नि, र यो चाहिँ हाम्रो के हो त नोड हो है। सो क्लोज अर्गन पाइपमा चाहिँ के हुन्छ त एउटा एन्टिनोड र एउटा नोड हुन्छ नि, जहिले पनि ओपन एन्डमा एन्टिनोड हुन्छ, क्लोज एन्डमा नोड हुन्छ भन्ने बुझ्नु पऱ्यो होइन। सो त्यो हिसाबले हेर्ने भने एउटा एन्टिनोड र एउटा नोड जहिले पनि हुन्छ नै हाम्रो केमा त भन्दाखेरि क्लोज अर्गन पाइपमा। तर ओपन अर्गन पाइपमा चाहिँ दुईवटा एन्टिनोड र एउटा नोड चाहिँ मिनिमम हुन्छ है। र यो जुन मिनिममवाला केस छ नि, जहाँ चाहिँ एउटा मात्र एन्टिनोड र एउटा मात्र नोड छ, त्यो केसलाई चाहिँ फन्डामेन्टल मोड भनेर भन्छ, फन्डामेन्टल मोड भनेर भन्छ कि। यो पनि फन्डामेन्टल मोड हो। यसमा के छ त एन्टिनोड दुईवटा छ र एउटा नोड छ, योभन्दा कम त हुनै सक्दैन नि त, किनभने दुईवटा ओपन एन्ड छ। सो एटलिस्ट दुईवटा एन्टिनोड त हुनै पऱ्यो र एटलिस्ट एउटा नोड त हुनै पऱ्यो होइन। सो यो केसलाई के भन्छ त भन्दाखेरि यो केसलाई पनि फन्डामेन्टल मोडै भन्छ है। योभन्दा मिनिमम चाहिँ हुन सक्दैन है त। र यति बेला जुन फ्रिक्वेन्सी निक्लिन्छ त्यो पनि एकदमै मिनिममवाला फ्रिक्वेन्सी हुन्छ, जसलाई हामीले फन्डामेन्टल फ्रिक्वेन्सी भनेर भनिन्छ है। के भन्छ त्यसलाई? फन्डामेन्टल फ्रिक्वेन्सी भनेर भन्छ है। यो भनेको मिनिमम फ्रिक्वेन्सी हो है। अब हामी क्यालकुलेसनतिर जाऊँ न होइन, सिम्पल छ क्यालकुलेसनहरू एकदमै। क्यालकुलेसन गर्नुभन्दा अगाडि थोरै कुराहरू होइन, पहिला क्यालकुलेसनै गरौँ अनि कुराहरू बुझौँ न। सुरुमा चाहिँ हामी क्लोज अर्गन पाइपको लागि हेरौँ है। सुरुमा हामी हेरौँ क्लोज अर्गन पाइप है। सो क्लोज अर्गन पाइप बनाउने एउटा सुरुमा हेरौँ फन्डामेन्टल मोड। फन्डामेन्टल जहिले पनि हामीले यो पाइपको जुन लेन्थ छ त्यसलाई चाहिँ एल नै राख्नुपर्छ है। सो पाइपको लेन्थ कति छ त क्यापिटल एल छ है। अनि जुन हाम्रो यो पाइपको लेन्थ छ यो क्यापिटल एल भइहाल्यो होइन। र जुन अब हाम्रो भेलोसिटी अफ साउन्ड छ त्यसलाई जहिले पनि भी नै मानिन्छ हामीले है। हजुर, सो भी नै मान्छौँ होइन, यो सिम्पल कुरा हो। अब हेरे जस्तै फन्डामेन्टल मोडमा एउटा एन्टिनोड एउटा नोड हुन्छ है। सो यसरी बनाउनु पऱ्यो यसलाई, यसरी बनाउनु पऱ्यो है फन्डामेन्टल मोड जहिले पनि। र यो केसमा जुन हाम्रो फ्रिक्वेन्सी छ त्यसलाई के भनिन्छ? फन्डामेन्टल फ्रिक्वेन्सी भनिन्छ। अब एउटा कुरा के बुझ्नुपर्छ भने जस्तै यो वेभ छ भने यो वेभको एउटा यो कम्प्लिट वेभको जुन लेन्थ छ त्यो लेन्थ जहिले पनि कति हुन्छ? वेभ लेन्थसँग इक्वल हुन्छ। यसको आधा भनेको कति हुनु पऱ्यो? आधा, यति आधा भनेको कति हुनु पऱ्यो? ल्याम्डा बाई टू हुनु पऱ्यो, राइट? अनि यसको पनि आधा भनेको कति हुनु पऱ्यो त? यो भनेको ल्याम्डा बाई फोर हुनु पऱ्यो नि त होइन। भनेपछि यो भनेको पनि यति हो कि ल्याम्डा बाई फोर नै हो कि, किनभने आधाको आधा हो नि त यो त।
यसमा एउटा नोड छ, यसमा एउटा एन्टी नोड छ, त्यही भएर आधाको पनि आधा हो। That's why यसमा जुन यो लेन्थ छ, यो लेन्थ केसँग इक्वल हुन्छ त? ल्याम्डा बाई फोरसँग इक्वल हुन्छ। तर यो फन्डामेन्टल मोड हो, त्यही भएर यसमा जुन ल्याम्डा छ त्यसलाई ल्याम्डा वान मानिदिउँ। लेन्थ त हाम्रो पाइप एउटै हो, सो लेन्थलाई हामीले एल वान एल टू लेखिरहनु पर्दैन। तर जुन हाम्रो वेभ भन्छ, वेभ त डिफ्रेन्ट केसमा डिफ्रेन्ट वेभ बन्छ, जसको डिफ्रेन्ट वेभ लेन्थ हुन्छ, राइट? सो वेभ लेन्थ चाहिँ यसमा कति छ त? ल्याम्डा वान हुन्छ है। ओके, र यति बेला जुन फ्रिक्वेन्सी हुन्छ त्यसलाई हामी के मान्छौँ त? एफ वान मान्छौँ, जसलाई हामीले के भनिन्छ? फन्डामेन्टल फ्रिक्वेन्सी भनेर भनिन्छ है। सो अब के भयो त भन्दाखेरि यति भयो है, यति कुरा तिमीहरूले बुझ्यो। यसबाट जुन ल्याम्डा वान छ त्यसलाई हामीले के लेख्न मिल्छ त? फोर एल भनेर लेख्न मिल्छ है। यसलाई हामी इक्वेसन नम्बर वान मानिदिउँ है त। अब हामीलाई के थाहा छ त भन्दाखेरि जुन हाम्रो भेलोसिटी छ, भेलोसिटी भनेको जहिले पनि फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुन्छ, right? So frequency F one छ यो केसमा र ल्याम्डा वान नै छ है। सो अब तिमीहरूले ल्याम्डा वानको भ्यालु लगेर राख्थ्यौ त यहाँ कति हुन्छ? F one into four L हुन्छ, जसबाट हाम्रो एफ वानको भ्यालु कति आउँछ त? भी बाई फोर एल आउँछ, जुन भनेको हाम्रो के हो त? फन्डामेन्टल फ्रिक्वेन्सीको भ्यालु हो है। सो हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि क्लोज अर्गन पाइपमा जुन हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी छ त्यसको भ्यालु चाहिँ कति हुन्छ त भन्दा भी बाई फोर एल हुन्छ है। ल, यहाँसम्म के कन्फ्युजन छ भने सोध है।
सर, यो फन्डामेन्टल फ्रिक्वेन्सी चाहिँ सबसे मिनिमम हो।
यो भनेको सबैभन्दा मिनिमम। यसपछि हामीले जति पनि निकाल्छौँ त्यो यसको डबल त्रिपल हुन्छ कि योभन्दा ठुलो नै हुन्छ। सो यो चाहिँ सबैभन्दा मिनिमम हो। सो यो भनेको मिनिमम फ्रिक्वेन्सी हो, यसलाई फन्डामेन्टल फ्रिक्वेन्सी भनेर भन्छ है। र यति बेला के भन्छ त, यो जुन मोड छ यो मोडलाई चाहिँ के भन्छ त भन्दाखेरि फन्डामेन्टल मोड भनेर भन्छ है। यसलाई फर्स्ट मोड अफ भाइब्रेसन पनि भन्छ है, फर्स्ट मोड अफ भाइब्रेसन है। यसलाई फर्स्ट हार्मोनिक पनि भन्छ। अब हेरौँ है अरू कुरा, जस्तै योभन्दा अब एक स्टेप माथि हामी जानु पऱ्यो भने कति हुन्छ त? एन्टी नोडलाई हामीले बढाएर दुईवटा बनाउनु मिल्छ, नोडलाई पनि हामीले बढाएर दुईवटा बनाउनु मिल्छ नि त। सो एक स्टेप माथि जाउँ है त। अब एक स्टेप माथि जाँदा कस्तो हुन्छ त हाम्रो केस भन्दाखेरि भन्नु मिल्छ कि यता एउटा नोड र यता एउटा एन्टी नोड त हुन्छ नै, मिनिमम कुरा हो त्यो। सो यहाँ एउटा एन्टी नोड छ। अब बिचमा हामी के गर्छौँ त भन्दाखेरि यसरी यसलाई लग्थ्यौँ ल, यसरी लग्यौँ भने यहाँ एउटा नोड बन्यो र अब यहाँ त हामीले नोड जसरी पनि बनाउनै पर्छ होइन। सो फेरि यसरी लगाउनु पऱ्यो यसलाई नोड बनाउनुलाई। सो यसरी लग्दाखेरि यहाँ फेरि अर्को के बन्यो त, एउटा एन्टी नोड बन्यो। भनेपछि दुईवटा एन्टी नोड र दुईवटा नोड हुने केस चाहिँ योभन्दा एक स्टेप माथि बन्ने रहेछ है। यो जुन मोड छ यो मोड अफ भाइब्रेसनलाई चाहिँ हामीले सेकेन्ड मोड भनेर भनिन्छ है। सो भनेको के हो त, सेकेन्ड भाइब्रेसन हो। यो केसमा पनि हामीले त्यही फ्रिक्वेन्सी निकाल्ने हो कि। सो यसको लेन्थ एलै हुन्छ, क्यापिटल एल नै हुन्छ, एउटै पाइप युज गरेको छ भनेर बुझ न, भेलोसिटी अफ साउन्ड भी नै हुन्छ। तर यसमा जुन एल छ, एलको भ्यालु कति आउँछ त हेर त, वेभलेन्थको टर्ममा लेख्ने भने यति भनेको कति हो, ल्याम्डा बाई टू हो नि त। यति भनेको कति थियो अघि, ल्याम्डा बाई फोर थियो। So lambda by two plus lambda by four, त्यो भनेको कति हुन्छ, ल्याम्डा बाई थ्री हुन्छ, राइट? होइन, थ्री कति हुन्छ म एकचोटि हेर्छु त। सो यति भएन, सो यो भनेको यति भयो नि त यसमा त होइन, यति भयो नि त। यो भनेको ल्याम्डा बाई फोर र ल्याम्डा बाई टूलाई जोड्दा यहाँ कति आउँछ, फोर हुन्छ होइन। सो फोर भइसकेपछि थ्री ल्याम्डा बाई फोर हुन्छ है। सो कति हुन्छ त्यो, थ्री ल्याम्डा बाई फोरसँग इक्वल हुन्छ। तर यो ल्याम्डा भनेको हाम्रो सेकेन्ड मोड अफ भाइब्रेसनको लागि हो। सो यहाँ ल्याम्डा टू लेखौँ है। अब यो कुरा भयो। अनि अर्को कुरा हामीलाई के थाहा छ त भन्दाखेरि मानव यो केसमा जुन फ्रिक्वेन्सी छ, हजुर यो सोध्या हो। सो यो भयो है। यो केसमा जुन फ्रिक्वेन्सी छ त्यसलाई हामी एफ टू मानौँ। सो एफ टू मानिसकेपछि हाम्रो भेलोसिटी भनेको कति हुन्छ, फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुन्छ। So F two into lambda two हुन्छ है। यहाँबाट हाम्रो ल्याम्डा टूको भ्यालु यहाँबाट निकालौँ न, फोर एल बाई थ्री आउँछ क्यारे होइन। सो यहाँ ल्याम्डा टूको भ्यालु लगेर राखिदिउँ त, F two into four L by three आयो। सो यहाँबाट एफ टू भनेको कति आयो त भन्दा एफ टू भनेको three into V by four L आयो। भी बाई फोर एल भनेको त एफ वान हो नि त अघि निकालेको। सो यो कति आउँदो रहेछ त, थ्री एफ वान आउँदो रहेछ एफ टू भनेको है। सो सेकेन्ड मोड अफ भाइब्रेसनमा जुन फ्रिक्वेन्सी हुन्छ त्यो चाहिँ three times of fundamental frequency हुने रहेछ। अब यो थ्री छ, त्यही भएर यसलाई हामी के भनिन्छ, थर्ड हार्मोनिक्स पनि भनिन्छ है। यसलाई हामी के भनिन्छ, थर्ड हार्मोनिक्स पनि भनिन्छ है, थर्ड हार्मोनिक्स है त है। ल, सो यो भयो हाम्रो थर्ड हार्मोनिक्स है, जसमा चाहिँ हाम्रो F2 भनेको कति आयो त? 3 F1 आयो। अब हामी थर्ड मोड पनि हेरौँ है, योभन्दा एक स्टेप माथि जाउँ, हामी थर्डसम्म मात्रै हेर्नुपर्छ। सो थर्ड मोड है त, योभन्दा एक स्टेप माथि जाँदाखेरि अब हामीले तिनवटा एन्टिनोड र तिनवटा नोड बनाउनु पऱ्यो है। सो त्यो गरौँ हामी, कति हुन्छ। एउटा पाइप मैले लिएँ, यसको लेन्थ क्यापिटल एल नै हुन्छ, नो डाउट। सो यहाँ एउटा एन्टिनोड हुन्छ नि, त्यो पनि डाउट छैन होइन, र यहाँ एउटा नोड हुन्छ नि, त्यो पनि डाउट छैन। अब हामी के गरौँ त भन्दाखेरि टक्क यसरी पहिला लैजाउँ। सो यहाँ एउटा नोड बन्यो, यसलाई फेरि घुमायौँ, सो यसलाई फेरि घुमायौँ, यहाँ फेरि एउटा नोड बन्यो, यहाँ एउटा एन्टिनोड बन्यो, र यसलाई फेरि घुमाऊँ। सो यसरी फेरि घुमाउँदाखेरि के भयो त? यहाँ फेरि एउटा एन्टिनोड बन्यो। भनेपछि यहाँ तिनवटा एन्टिनोड र तिनवटा नोड बन्यो। जुन यो तिनवटा एन्टिनोड र तिनवटा नोड भएको केस छ त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि थर्ड मोड अफ भाइब्रेसन भनेर भनिन्छ है। सो यसमा पनि अब फ्रिक्वेन्सी निकाल्ने हो हामीले। अब यसमा पहिला लेन्थ कतिसँग इक्वल हुन्छ त्यसलाई हेरौँ है। जस्तै यति भनेको ल्याम्डा नै हो, कम्प्लिट ल्याम्डा नै हो यति भनेको त। सो यहाँ ल्याम्डा नै हुने भयो। यति भनेको कति हो त? Lambda by 4। So तिमीहरूले lambda by 4 plus lambda गरेर त कति आउँछ? 5 ल्याम्डा बाई 4 आउँछ होइन। सो एल भनेको कति रहेछ त? 5 ल्याम्डा बाई 4 हुन्छ। तर ल्याम्डाको ठाउँमा यहाँ 3 राख्नु पऱ्यो, किनभने this is third mode of vibration है त। सो यति भयो। सो यसबाट हामीले ल्याम्डा 3को भ्यालु कति आउँछ त? 4L by 5 आउँछ। त्यसै गरी अब भेलोसिटी भनेको त हामीलाई थाहा छ, फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो। यो केसमा 3 3 हुन्छ होइन। सो F3 भनेको कति हुन्छ भन्दाखेरि भेलोसिटी अफ ल्याम्डा 3 हुन्छ। यो गर्दाखेरि भेलोसिटी भेलोसिटी नै छ, तलतिर 4L आउँछ र माथितिर कति आउँछ? 5 आउँछ। सो F3 भनेको कति रहेछ त? 5 into V by 4L रहेछ। यो भनेको F1 हो। सो F3 भनेको 5 इन्टु F1 रहेछ। F1 भनेको फन्डामेन्टल फ्रिक्वेन्सी हो। So 5 time of fundamental frequency भएको हुनाले यसलाई के पनि भन्छ त? फिफ्थ हार्मोनिक पनि भन्छ है, फिफ्थ हार्मोनिक्स पनि भन्छ। ल, सो यो भयो है। यहाँसम्म केही कन्फ्युजन छ भने सोध है। यस्तो हो कि मैले यहाँ बुझाउन अघि बिर्सेछु। हार्मोनिक्स भनेको के हो भने, हार्मोनिक्स भनेको के हो भने फन्डामेन्टल फ्रिक्वेन्सी यसको इन्टिग्रल भ्यालु के, it's integral. जस्तै एफ त्यहाँपछि 2F होइन, जस्तै F1 मानिराखेका छौँ। सो F1 2 F1 3 F1 4 F1 यो सबै के हो त भन्दाखेरि हार्मोनिक्सहरू हो है त। सो यो फर्स्ट हो, यो सेकेन्ड हो, यो थर्ड हो होइन, यो फोर्थ हो होइन। तर यो केसमा चाहिँ हाम्रो सेकेन्ड भन्ने कुरा हुँदैन कि, किनभने एक स्टेप माथि जाँदा डाइरेक्टली त्यो थर्डमा जम्प भयो, फोर भन्ने हुँदैन, एक स्टेप माथि जाँदा ठ्याक्क त्यो फाइभमा जम्प भयो नि त होइन। सो हाम्रो फ्रिक्वेन्सी पनि त्यसरी नै बढिरहेको छ। सो यो केसमा चाहिँ हाम्रो फर्स्ट हुन्छ, त्यसपछि थर्ड हुन्छ, त्यसपछि हाम्रो फिफ्थ हुन्छ है। यो हाम्रो क्लोज अर्गन पाइपको केसमा है। तर ओपन अर्गन हेऱ्यो भने ओपन अर्गनमा सबै हुन्छ। अनि अर्को कुरा ओभरटोन भनेको के हो भने, ओभरटोन भनेको फन्डामेन्टल भन्दा ठुलो जति पनि फ्रिक्वेन्सीहरू छ त्यो सबै के हो त? ओभरटोन हो कि। सो फन्डामेन्टल होइन, फन्डामेन्टल आफूमा ओभरटोन होइन, तर फन्डामेन्टल भनेको मिनिमम हो, त्योभन्दा माथि जति पनि हुन्छ त्यो सबै ओभरटोन हो होइन। सो त्यही भएर अब यो चाहिँ हाम्रो के हो त? फर्स्ट ओभरटोन हो कि, यो फन्डामेन्टलभन्दा ठुलो, एक स्टेप ठुलो हो नि त। So this is first overtone, this is के त भन्दाखेरि सेकेन्ड ओभरटोन है। सो यसरी बुझ्नु पऱ्यो है त। र यसरी चाहिँ अब हामीले के को लागि निकालियो त भन्दाखेरि क्लोज अर्गन पाइपको लागि निकालियो। अब ओपन अर्गन पाइपको लागि पनि सेम वेमै हामीले निकाल्ने हो, बस त्यसमा के फरक हुन्छ त भन्दाखेरि दुईवटा हाम्रो के हुन्छ त भन्दाखेरि एन्टिनोड हुन्छ कि है। जस्तै ओपन अर्गन पाइप जुन छ त्यसमा तिमीहरूले फन्डामेन्टल मोड हेऱ्यो भने त्यो भनेको के हुन्छ, दुईवटा एन्टिनोड हुनैपर्छ मिनिमम, किनभने दुई ठाउँमा एन्ड छ र एउटा नोड चाहिँ हुनैपर्छ मिनिमम होइन। सो यो नै हाम्रो के हुन्छ त फन्डामेन्टल मोड हुन्छ, नोड अनि दुईवटा एन्टिनोड हुन्छ। सो यो लेन्थ हो क्यापिटल एल हो भने यो केसमा हाम्रो लेन्थ चाहिँ हाम्रो केसँग इक्वल हुन्छ त हेर त, यो भनेको ल्याम्डा बाई 2, यति भनेको पनि lambda by 2, so sorry lambda by 4 होइन। सो दुईवटा जोड्दा कति आउँछ त ल्याम्डा बाई 2 आउँछ। सो यहाँ कति हुन्छ त भन्दाखेरि ल्याम्डा 1 हुन्छ। सो यति आयो, यहाँबाट ल्याम्डा 1 भनेको 2L आउँछ अनि भेलोसिटी भनेको ल्याम्डा इन्टु फ्रिक्वेन्सी हुन्छ क्या अरे होइन। सो यहाँबाट फ्रिक्वेन्सी यानि कि फन्डामेन्टल फ्रिक्वेन्सी कति आउँछ त भी बाई 2L आउँछ। केसको केसमा त भन्दाखेरि ओपन अर्गन पाइपको केसमा है। अब यदि हामीले एक स्टेप माथि जाने हो, सेकेन्ड मोड निकाल्ने हो भने, सेकेन्ड मोड निकाल्ने हो भने सेम अघिको जस्तै हो कि, त्यही भएर म यहाँ खुरुखुरु भनिदिइरहेको छु, सेम नै हो कि, बस यसमा अलिअलि कुराहरू फरक छ, त्यही हो है। सेकेन्ड मोडमा जाने हो भने एक स्टेप माथि जानु पऱ्यो नि त अब हामी होइन। सो हामी के गर्नु पऱ्यो त नोडलाई चाहिँ बढाउनु पऱ्यो, नोडलाई हामी दुईवटा बनाउनु पऱ्यो है। सो यहाँ एउटा एन्टिनोड र उता एउटा एन्टिनोड त हुन्छ नि। सो हामी के गरौँ त भन्दाखेरि यसरी जाउँ कि यसलाई पनि यसरी लगाउँ। सो यहाँ दुईवटा नोड भयो, तिनवटा चाहिँ के भयो त एन्टिनोड भयो। यो नै हाम्रो के हुन्छ त सेकेन्ड मोड हुन्छ। यसमा यो क्यापिटल एल भइहाल्यो र यसमा लेन्थ कति छ त हेर त, यो भनेको ल्याम्डा बाई 4 छ, यो भनेको ल्याम्डा बाई 2 छ, यो भनेको ल्याम्डा बाई 4 छ। भनेपछि ल्याम्डा बाई 4, ल्याम्डा बाई 4 र ल्याम्डा बाई 2 जोड्दा ल्याम्डा नै आउँछ। सो लेन्थ हाम्रो ल्याम्डा 2सँग इक्वल छ है। ल्याम्डा 2 यहाँ सेकेन्ड मोड भएको भएर लेखेको हो। सो अब हामीले डाइरेक्टली लेख्न मिल्छ नि त, भेलोसिटी भनेको त फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुन्छ। सो यहाँबाट फ्रिक्वेन्सी कति आउँछ त भन्दाखेरि भी बाई ल्याम्डा 2 आउँछ। ल्याम्डा 2 कति छ त एल छ, सो भी बाई एल आयो। सो एफ टूलाई अब हामीले 2 इन्टु भी बाई 2 एल पनि लेख्न मिल्छ, एउटै कुरा हो। सो 2 एफ 1 पनि लेख्न मिल्दो रहेछ एफ टूलाई है। भनेपछि एफ टू भनेको कति हुन्छ 2 एफ 1 हुन्छ। त्यही भएर यहाँ 2 छ नि त, त्यही भएर यसलाई के भन्न मिल्छ त सेकेन्ड हार्मोनिक्स भन्न मिल्छ है, सेकेन्ड हार्मोनिक्स भन्न मिल्छ। र यो ओभरटोन पनि, ओभरटोन त फर्स्ट नै हो है। सो सेकेन्ड मोड सेकेन्ड हार्मोनिक्ससँग इक्वल हुन्छ। अब थर्डको कुरा गर्ने हो भने, थर्ड हार्मोनिक्स अथवा थर्ड मोडको कुरा गर्ने हो भने चाहिँ त्यो केसमा अब हामीले नोडलाई अझ एक स्टेपले बढाउनु पऱ्यो होइन। सो यता एउटा एन्टिनोड र यता एउटा एन्टिनोड त हुन्छ नै है। सो एउटा नोड बन्यो यहाँ, एउटा नोड बन्यो यहाँ, अनि यस्तो त भइहाल्यो। सो अझ एक स्टेप यसलाई यसरी लगाउनु पऱ्यो है त, पाइपलाई थोरै लामो बनाएँ मैले। सो अझ एक स्टेप यसरी लगेर सो यहाँ चाहिँ चारवटा एन्टिनोड र तिनवटा नोड बनाउनु पर्यो। यो केसमा तिमीहरूले हेर्छौ भने जुन हाम्रो लेन्थ छ त्यो केसँग इक्वल छ त, यति भनेको त एउटा के हो त वेभ लेन्थै हो, ल्याम्डा नै हो। यति भनेको के हो ल्याम्डा बाई 4 हो होइन, यति भनेको पनि ल्याम्डा बाई 4 हो। यो दुईटा जोड्दा ल्याम्डा बाई 2 हुन्छ, ल्याम्डा बाई 2 र ल्याम्डा जोड्दा कति आउँछ त 3 ल्याम्डा बाई 2 आउँछ। भनेपछि यो केसमा जुन लेन्थ छ त्यो 3 ल्याम्डा 3 बाई 2 हुँदो रहेछ है। सो यसलाई तिमीहरूले फर्दर गऱ्यौ भने चाहिँ कति आउँछ त भन्दाखेरि ल्याम्डा 3 भनेको 2 एल बाई 3 आउँछ कि। सो भेलोसिटी भनेको त फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुन्छ राइट। भनेपछि हाम्रो फ्रिक्वेन्सी भनेको कति हुन्छ त भेलोसिटी अपन ल्याम्डा 3 हुन्छ। सो ल्याम्डा 3को भ्यालु लगेर यहाँ राख्थ्यो, velocity by 2 L into 3 आउँछ। सो भेलोसिटी बाई 2 एल भनेको फन्डामेन्टल फ्रिक्वेन्सी हो, एफ वान हो। सो एफ थ्री भनेको 3 एफ वान हुने रहेछ हाम्रो थर्ड मोड अफ भाइब्रेसनमा। So for nth mode of vibration, nth mode of भाइब्रेसनको लागि एफएन चाहिँ कति हुन्छ त एन इन्टु एफ वान हुने रहेछ। कसको केसमा त भन्दाखेरि ओपन अर्गन पाइपको केसमा। तर क्लोज अर्गन पाइपको केसमा के हुन्छ त भन्दाखेरि क्लोजमा हामीले हेरिसक्यौँ नि त होइन, यहाँ 1 छ, 3 छ, 5 छ होइन, भनेपछि ठ्याक्क अड अड छ नि त। सो अड भएपछि यहाँ 2 एन कति लेख्न मिल्छ त भन्दाखेरि माइनस 1 लेख्न मिल्छ क्यारे होइन, 2 एन माइनस 1 एफ वान लेख्न मिल्छ। सो एफएन भनेको चाहिँ 2 एन माइनस 1 एफ वान हुन्छ है। हेरौँ त मिल्छ कि मिल्दैन। जस्तै एफ वान भनेको कति आउँछ यहाँ 1 राख, एफ वान आयो। एफ टू भनेको कति आउँछ यहाँ 2 राख, 3 एफ वान आयो। एफ थ्री भनेको कति आउँछ यहाँ 3 राख, 6 माइनस 1 5 एफ वान आयो। सो यसरी नै के गर्दै जान्छ त बढ्दै बढ्दै जान्छ है। सो दुईवटा फर्मुला चाहिँ तिमीहरूले याद राख्नु पर्यो, एउटा यो फर्मुला र एउटा यो फर्मुला है। यो फर्मुला र फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला पनि तिमीहरूले याद राख्नु पर्यो है। ओपनको लागि fundamental frequency V by 2 L, क्लोजको लागि fundamental frequency V by 4 L है। यति कुरा तिमीहरूले याद गर्नु पर्यो। सो यहाँसम्म केही कन्फ्युजन छ भने सोध, नत्र अर्को क्लासमा जाँदा हुन्छ है। अब म्याथ छ क्या छैन होला होइन केही कन्फ्युजन? ल अब केही कन्फ्युजन छैन भने चाहिँ एन्ड करेक्सन भनेको के हो त त्यसलाई हेरौँ है। जस्तै अब हामीले हिजो हेऱ्यो नि त, के हेऱ्यो त भन्दाखेरि जुन हाम्रो पाइपहरू हुन्छ, चाहे त्यो क्लोज अर्गन होस् चाहे त्यो ओपन अर्गन पाइप होस् होइन, दुइटैको ओपन साइडमा चाहिँ जहिले पनि एन्टिनोड बन्छ भनेर भन्यौँ होइन। त्यो एन्टिनोड यसरी बन्ने हो नि त होइन, एन्टिनोड चाहिँ यसरी बन्ने हो। तर के देखियो त भन्दाखेरि हामीले हिजो जहिले पनि लेन्थ, अब लेन्थ भनेको त यो नै हो नि त, अनि ठ्याक्कै यही लेन्थबाट नै एन्टिनोड बन्छ कि जस्तो हामीलाई लाग्छ होइन। त्यही भएर हामीले यसलाई चाहिँ ओरिजिनल्ली हामीले के लेखेको थियौँ, ल्याम्डा बाई 4 बराबर एल लेखेको थियौँ नि त होइन। अनि यता पनि सेम कुरा थियो होइन, ठ्याक्क हाम्रो यहीँबाट सुरु हुन्छ जस्तो लाग्थ्यो हामीलाई होइन। त्यही भएर यसलाई पनि एल भनेको ल्याम्डा बाई 2 हुन्छ भनेर लेख्थ्यौँ होइन हामीले। तर त्यस्तो हुँदैन अरे कि, जहिले पनि हाम्रो एन्टिनोड चाहिँ यो जुन पाइप छ पाइपभन्दा थोरै बाहिर बन्छ अरे कि, सो यहाँ थोरै अझ डिस्टेन्स पनि रहन्छ अरे होइन, जहाँबाट चाहिँ के बनेको हुन्छ अरे त भन्दाखेरि हाम्रो एन्टिनोड बनेको हुन्छ अरे कि।
हो, त्यो डिस्टेन्सलाई नै के भन्छ त? एन्ड करेक्सन भनेर भन्छ कि। यहाँ पनि सेम हुन्छ, थोरै बाहिरबाट बन्छ अरे कि एन्टिनोड चाहिँ है, थोरै बाहिरबाट बन्छ अरे। सो थोरै बाहिरबाट बनेपछि यहाँ एउटा एन्ड करेक्सन हुने भयो, यहाँ एउटा एन्ड करेक्सन हुने भयो, अनि यहाँ बिचमा के हुने भयो त? लेन्थ अफ the pipe हुने भयो है। भनेपछि हाम्रो अब ओरिजिनल जुन यो फर्मुला छ, यो फर्मुला त बिग्रियो नि त हाम्रो होइन। हामीले यल मात्र लेखेको थियौँ, अब यसमा के लेख्नु पर्यो त? एल प्लस ई लेख्नु पर्यो, राइट। अब यसमा पनि के लेख्नु पर्यो त? एल प्लस दुईवटा ई छ नि त यहाँ त होइन, सो टु ई लेख्नु पर्यो है। भनेपछि एन्ड करेक्सन भनेको के रहेछ त भन्दाखेरि कुनै पनि अर्गन पाइपमा जुन हाम्रो एन्टिनोड छ नि, एन्टिनोड चाहिँ ओपन एन्डभन्दा थोरै बाहिर बन्छ कि। जस्तै ओपन एन्ड त यहाँ हो नि त, यहाँसम्म हो नि त ओपन एन्ड त, तर योभन्दा थोरै बाहिरतिर बन्ने रहेछ है। र जुन हाम्रो ओपन एन्ड र यो एन्टिनोडको बिचमा जुन डिस्टेन्स छ त्यो डिस्टेन्स नै के हो त? एन्ड करेक्सन हो है। यसलाई ईले अथवा एक्सले रिप्रेजेन्ट गरिन्छ। सो हाम्रो ओपन अर्गन पाइपको लागि चाहिँ यति हुन्छ फन्डामेन्टलको केसमा चाहिँ। हाम्रो क्लोज अर्गन पाइपमा चाहिँ यति हुन्छ, यानि कि एकचोटि हामीले एन्ड करेक्सन जोड्नुपर्छ, तर ओपन अर्गन पाइप युज गऱ्यौँ भने हामीले दुईवटा एन्ड करेक्सन जोड्नुपर्छ, because there are दुईवटा ओपन एन्ड है। सो यो हो हाम्रो एन्ड करेक्सन है। ओके, सो अब एन्ड करेक्सन बुझ्यौ भने हाम्रो यही एन्ड करेक्सन निकाल्ने अथवा यहीसँग रिलेटेड एउटा एक्सपेरिमेन्ट छ कि, जुन एक्सपेरिमेन्टले चाहिँ हाम्रो भेलोसिटी अफ साउन्ड पनि पत्ता लगाउन हामीलाई मद्दत गर्छ। त्यो एक्सपेरिमेन्टलाई हेरौँ है। त्यो एक्सपेरिमेन्टलाई रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट भनेर भन्छ। रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट, त्यसलाई हेरौँ है। अब सिम्पली यो एक्सपेरिमेन्टमा के हुन्छ भने एउटा सानो सेटअप हुन्छ होइन। म त्यो सेटअपलाई बुझाउँछु पहिला। हामी के गरिन्छ भने एउटा ग्लासको ट्युब लिन्छ है। एउटा लामो ग्लासको ट्युब छ, अनि यो ग्लासको ट्युबलाई चाहिँ तर एउटा रबरको पाइपसँग हामी यसरी जोडिन्छ होइन। सो रबरको पाइप भयो, अनि माथि चाहिँ के राखिन्छ भने एउटा स्टिलको एउटा कप जस्तो राखिन्छ, यहाँ पानी भरिन्छ होइन। अनि यो जुन रबरको पाइप छ त्यसलाई लगेर यो स्टिलको कपसँग लगेर हामी जोडिन्छ है। सो स्टिलको कप भयो, यहाँ चाहिँ लगेर यसलाई जोडिन्छ। सो अब हामीले यहाँ पानी हाल्यौँ भने अफकोर्स त्यो पानी बग्छ होइन, बगेर गएर यो ट्युबको एउटा सर्टेन लेभलसम्म पुग्छ होइन। गऱ्यौँ भने जस्तै यो जुन कप छ यो कपलाई हामीले तल सार्यौँ भने यहाँ वाटरको लेभल पनि तलतिर आउँछ कि, कपलाई हामीले माथि सार्यौँ भने वाटरको लेभल पनि माथि आउँछ। सो कपलाई हामीले तलमाथि राम्रोसँग एडजस्ट गर्न मिलोस् भनेर के गर्छौँ त भन्दाखेरि साइडमा एउटा स्ट्यान्डलाई राख्छौँ। सो यहाँ एउटा स्ट्यान्ड हामी युज गर्छौँ, स्ट्यान्ड हो है त, यहाँ जस्तो बने पनि स्ट्यान्ड हो भनेर बुझ। अनि त्यो स्ट्यान्डलाई यसरी यहाँ जोडिन्छ। सो अब यसलाई चाहिँ हामी तल माथि चाहिँ सार्न मिल्छ। अब हामीलाई यो वाटरको लेभल तल माथि पार्नुपर्ने हुन्छ कि, त्यही भएर चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि यो जुन स्ट्यान्ड छ, यो कप छ, यसलाई तल माथि हामीले पारिराख्नुपर्ने हुन्छ है। सो यो भयो। अनि यो जुन हाम्रो वाटरको लेभल छ यहाँसम्म छ होइन, वाटरको लेभल चाहिँ कति तलतिर छ भनेर नाप्न पनि पर्छ हामीलाई। त्यही भएर यसको साइडमा एउटा गर्नको लागि, लेन्थ मेजर गर्नको लागि एउटा स्केल पनि राखिन्छ है। सो यहाँ चाहिँ अब अफकोर्स यहाँ डिफ्रेन्ट नम्बरिङहरू हुन्छ। यसले चाहिँ के के मेजर गर्छ त भन्दाखेरि हाम्रो जुन यो वाटरको लेभल छ यो कहाँनिर छ भनेर हामीलाई मेजर गरेर दिन्छ है यसले। सो यो भयो है। यति कुरा चाहिँ हाम्रो एक्सपेरिमेन्टमा हुन्छ है। सो एउटा ग्लासको ट्युब हुन्छ, त्यसपछि यहाँ रबर पाइप जोडिएको हुन्छ, यहाँ स्टिलको एउटा कप जस्तो हुन्छ जहाँ चाहिँ हामीले पानी अथवा एउटा लिक्विड भरिएको हुन्छ र यसलाई चाहिँ हामीले तलमाथि एडजस्ट गर्न मिल्छ। यसलाई हामीले तल पार्नु भनेको यहाँ वाटरको लेभललाई पनि तल ल्याउनु हो, यसलाई माथि लैजानु भनेको वाटरको लेभल पनि माथि जानु हो भनेर बुझ्नु पऱ्यो। त्यहाँपछि हाम्रो के हुन्छ, त्यता साइडतिर एउटा रुलर हुन्छ जसले चाहिँ के नाप्छ त भन्दाखेरि पानीको लेभललाई नाप्छ है। यति कुरा भयो। सो अब यसमा हामीले एक्ज्याक्टली के गरिन्छ भने एउटा ट्युनिङ फोर्क लिन्छ है। ट्युनिङ फोर्क भनेको थाहा होला तिमीहरूलाई, यस्तो टाइपको एउटा मेटलले बनेको एउटा के हुन्छ त भन्दाखेरि डिभाइस हुन्छ, फिजिक्स ल्याबमा तिमीले देखायो होला। यसलाई चाहिँ कुनै अर्को सर्फेसमा हामीले ठोक्यौँ भने एकदमै लामो आवाज निकाल्छ कि यसले टुन्न गरेर एउटा प्रोलङ्गिङ इफेक्ट निकाल्छ है। सो यो यसलाई के भन्छ त ट्युनिङ फोर्क भनेर भन्छ। यसको काम चाहिँ आवाज निकाल्ने हो र यसले जुन आवाज निकाल्छ नि त्यसको फ्रिक्वेन्सी कति छ भनेर हामीलाई पहिले थाहा हुन्छ, किनभने एभ्री ट्युनिङ फोर्कको आफ्नो आफ्नो फ्रिक्वेन्सी हुन्छ र त्यो फ्रिक्वेन्सी चाहिँ हामीलाई ट्युनिङ फोर्कमा लेखेर दिन्छ कि। अब कुनैको 440 हर्ज हुन्छ होइन, अनि कुनैको 420 हुन्छ। सो यसरी नै यिनीहरूको हामीलाई फ्रिक्वेन्सी पहिल्यै थाहा हुन्छ है। सो यो ट्युनिङ फोर्क हो। अब हामी के गर्छौँ त भन्दाखेरि अब हेर है, जस्तै यहाँ पानी छ राइट, अनि यहाँ बिचमा त खाली भएको छ नि त, यहाँ त के छ त एयर छ नि त होइन, एयरको कोलुम छ यो। भनेपछि यो त एउटा क्लोज अर्गन पाइप जस्तो भयो नि त होइन। क्लोज अर्गन पाइपमा के हुन्छ, पाइप भयो अनि यतातिर ओपन छ भने अर्को साइडमा के हुन्छ त क्लोज हुन्छ राइट। सो यहाँ पनि के छ त यो साइडमा क्लोज छ, अर्को साइडमा के छ त ओपन छ होइन। सो यसरी एउटा क्लोज अर्गन पाइप जस्तो यहाँ बन्ने रहेछ नि त होइन। अनि यो क्लोज अर्गन पाइपको जुन लेन्थ छ त्यसलाई नै हामीले बढाउन घटाउनु मिल्ने रहेछ, किनभने पानीको लेभल तल गयो भने त्यसको लेन्थ के हुन्छ त भन्दाखेरि बढ्छ, पानीको लेभल माथि आयो भने त्यसको लेन्थ के हुन्छ त घट्छ है। अब यति सेटअप हाम्रो एक्सपेरिमेन्टल सेटअप हो है। अब हामी के गर्छौँ त भन्दाखेरि ट्युनिङ फोर्कबाट हामी आवाज निकाल्छौँ र त्यो ट्युनिङ फोर्कलाई लगेर हामी कहाँ राख्छौँ त यो यहाँनिर राख्छौँ है। यसको माथितिर यसरी ट्युनिङ फोर्कलाई लगेर हामी राख्छौँ। अब के भन्छ त ट्युनिङ फोर्क भाइब्रेट गरिरहेको छ राइट। अब यहाँ जुन एयरको मलिक्युल छ त्यो पनि भाइब्रेट गर्न थाल्छ कि है। र यहाँभित्र के हुन्छ त हामीले जसरी open organ pipe close organ पाइपमा डिफ्रेन्ट हामीले भाइब्रेसनहरू हेऱ्यौँ होइन, यस्तो टाइपको भाइब्रेसन हेऱ्यौँ, त्यसपछि हामीले डिफ्रेन्ट मोड अफ भाइब्रेसन हिजो हेऱ्यौँ नि त, यस्तो टाइपको हेऱ्यौँ होइन। सो यस्तो खालको भाइब्रेसनहरू बन्न अब सुरु हुन्छ है। सो बेसिकली के बुझ्न पऱ्यो त भन्दाखेरि ट्युनिङ फोर्कलाई जब तिमीहरूले यो एयर कोलुमको माथि राख्छौ होइन, अनि यो एयर पनि भाइब्रेट गर्न थाल्छ र त्यसले पनि आवाज निकाल्न थाल्छ। त्यसपछि तिमीहरूले के गर भने बिस्तारै तलतिर लैजाँदै जाऊ यो कपलाई, सो that यो जुन हाम्रो वाटरको लेभल छ त्यो पनि बिस्तारै तल जाओस्। र बिस्तारै जब तल जान्छ नि एउटा यस्तो पोइन्ट आउँछ वाटरको लेभलको है, म यहाँ बनाएर देखाइदिन्छु तिमीहरूलाई। यस्तो एउटा यस्तो पोइन्ट आउँछ कि पानीको लेभलको जहाँ चाहिँ जुन साउन्ड छ नि एकदमै म्याक्सिमम सुनिन्छ कि। साउन्ड कस्तो सुनिन्छ अरे भन्दाखेरि एकदमै म्याक्सिमम सुनिन्छ अरे कि, साउन्ड एकदमै साह्रो बजे जस्तो सुनिन्छ अरे कि है। हो त्यो पोइन्टमा अब के भएको हुन्छ भने रेजोनेन्स भएको हुन्छ कि। रेजोनेन्स भन्ने टपिक मैले पहिला नै तिमीहरूलाई पढाएको थिएँ। रेजोनेन्स भनेको कुनै पनि दुईवटा फ्रिक्वेन्सी म्याच भयो भने त्यसलाई रेजोनेन्स भनेर भन्छ है। कुनै पनि दुईवटा अब्जेक्टबाट प्रड्युस भएको फ्रिक्वेन्सी म्याच भयो भने त्यसलाई के भन्छ, रेजोनेन्स भनेर भन्छ। र यो केसमा के हुन्छ त डिस्प्लेसमेन्ट एकदमै म्याक्सिमम हुन्छ। सो साउन्ड छ भने त्यो साउन्डको के हुने भयो त इन्टेन्सिटी एकदमै हाई हुने भयो, साह्रो सुनिने भयो साउन्ड है। कुनै मोसन छ भने त्यो मोसनको डिस्प्लेसमेन्ट के हुने भयो त म्याक्सिमम हुने भयो। सो बेसिकली के बुझ्नु पर्यो त रेजोनेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि एम्प्लिट्युड बढ्छ दुईवटा फ्रिक्वेन्सी म्याच भएको कारणले गर्दा, जसको कारणले गर्दा साउन्ड पनि यहाँ के सुनिन्छ त म्याक्सिमम सुनिन्छ। सो यसलाई तिमीहरूले तल तल सार्दै लाँदाखेरि एउटा पोइन्टमा के भयो त भन्दाखेरि हाम्रो साउन्ड चाहिँ म्याक्सिमम सुनियो अरे। सो त्यो केसमा हाम्रो के भयो होला त पक्कै पनि रेजोनेन्स भएको होला है। अनि त्यो केसमा अर्को कुरा पनि भएको हुन्छ कि फेरि के भएको हुन्छ भने हाम्रो डिफ्रेन्ट मोड अफ भाइब्रेसन छ नि। सो फर्स्ट मोड छ, हाम्रो सेकेन्ड मोड छ। सो यो ठ्याक्कै यो मोड पनि क्रिएट भएको हुन्छ कि। सो यहाँबाट तिमीहरूले सुरु गर्यो र बिस्तारै तल लाँदै गयो भने फर्स्ट पटक जुन हाम्रो लाउड साउन्ड सुनिन्छ नि त्यो केसमा हाम्रो फर्स्ट मोड अफ भाइब्रेसन भइरहेको हुन्छ कि। सो यहाँ जुन यो भाइब्रेसन छ क्रिएट भएको छ त्यहाँ चाहिँ के भएको हुन्छ त हाम्रो first mode of vibration create भएको हुन्छ कि। सो यो हाम्रो इन्ड करेक्सन भइहाल्यो, यो हाम्रो लेन्थ भइहाल्यो। यसलाई हामीले L1 लेखिन्छ किनभने यो फर्स्ट लेन्थ हो नि त जहाँ चाहिँ रेजोनेन्स अकर भएको छ। यसलाई फर्स्ट रेजोनेटिङ लेन्थ पनि भन्छ। म तलतिर लेखिदिन्छु। जस्तै यो जुन L1 छ, L1 भनेको हाम्रो के हो त फर्स्ट रेजोनेटिङ लेन्थ हो। यो केसमा के प्रड्युस भएको रहेछ त भन्दाखेरि हाम्रो फर्स्ट मोड अफ भाइब्रेसन यानि कि फन्डामेन्टल फ्रिक्वेन्सी प्रड्युस भएको रहेछ है। अनि यसको जुन एन्ड करेक्सन छ त्यो एन्ड करेक्सन कति छ त भन्दाखेरि ई छ होइन। भनेपछि अब हामीले के लेख्न पाइयो त भन्दाखेरि जुन यसमा वेभलेन्थ छ होइन, वेभलेन्थलाई यदि ल्याम्डा मान्यौँ भने ल्याम्डा बाई 4 बराबर हामीले के लेख्न पाइयो त L1 plus ई लेख्न पाइयो। ओके, सो यो त सिम्पल कुरा भयो नि, यो माथि पनि मैले देखाएको थिएँ, यस्तै कुरा त भयो यो होइन। सो L1 plus ई भनेको हाम्रो के भयो त ल्याम्डा बाई 4 भयो। यसलाई हामी मानौँ इक्वेसन 1 है। अब त्यसलाई अझ बिस्तारै तिमीहरूले तलतिर लाँदै गयो भने त्यो अब एउटा पोइन्टमा त साह्रो सुन्यो, त्यसपछि फेरि कम कम सुनिँदै जान्छ साउन्ड र एउटा अर्को पोइन्टमा पुगेपछि फेरि लाउड सुनिन्छ साउन्ड। त्यो लाउड सुनिने साउन्डमा पनि के भएको हुन्छ त रेजोनेन्स भएको हुन्छ त्यो केसमा पनि। र त्यसलाई चाहिँ अब त्यो जस्तै त्यसलाई अब यहाँ देखाउने हो भने चाहिँ त्यसमा चाहिँ के भएको हुन्छ त फर्स्ट मोड भइसक्यो अघि नै, अब सेकेन्ड मोड भएको हुन्छ कि त्यसमा है। सो वाटरको लेभल मानौँ यहाँ छ भने हाम्रो सेकेन्ड मोड भएको हुन्छ यसमा र यो चाहिँ कस्तो हुन्छ त यस्तो टाइपको भाइब्रेसन यसमा प्रड्युस भएको हुन्छ। ओके, यस्तो टाइपको भाइब्रेसन प्रड्युस भएको हुन्छ, जसमा यो जुन लेन्थ छ त्यो लेन्थ अब हामीले त्यहाँबाट नाप्न मिलिहाल्छ। मानौँ यो लेन्थ L2 हो भने यसलाई चाहिँ L2लाई के भन्छ त? सेकेन्ड रेजोनेटिङ लेन्थ भनेर भन्छ है। सेकेन्ड पटक रेजोनेन्स भएको लेन्थ हो नि त। सो सेकेन्ड रेजोनेटिङ लेन्थ है। अनि यहाँ चाहिँ हाम्रो के छँदैछ त भन्दाखेरि एन्ड करेक्सन छँदैछ। अब यो केसमा हाम्रो के हुने भयो त हेर त, जस्तै यो भनेको मैले हिजो पनि बुझाएको थिएँ, यो भनेको ल्याम्डा बाई 2 हुन्छ, यो भनेको ल्याम्डा बाई 4 हुन्छ। सो टोटल कति आउँछ त? 3 ल्याम्डा बाई 4 आउँछ नि त यसमा। सो हामीले 3 ल्याम्डा बाई 4 बराबर के लेख्न पाइयो त? L2 plus E लेख्न पाइयो। यसलाई इक्वेसन नम्बर 2 मानौँ है। सिम्पल कुरा हो, किनभने यसमा सेकेन्ड मोड बनेको छ, त्यही भएर यसमा के हुन्छ त? 3 ल्याम्डा प्लस 4 वाला वेभ बनेको हुन्छ। यति नै यो वेभको लेन्थ हुन्छ होइन, र त्यो केसँग इक्वल हुन्छ त? L2 plus and करेक्सनसँग इक्वल हुन्छ है। जहाँ चाहिँ L1 भनेको फर्स्ट रेजोनेटिङ लेन्थ हो, यो हामीले मजाले मेजर गर्नु मिल्छ, यो पनि हामीले मजाले मेजर गर्नु मिल्छ है। अब के गरौँ भने दुईवटा जुन इक्वेसन छ यिनीहरूलाई युज गरौँ है। अब इक्वेसन नम्बर 2बाट चाहिँ हामीले 1लाई घटाइदिउँ न है। सब्ट्र्याक्टिङ इक्वेसन 1, यस्तो गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि अब यता राइट ह्यान्ड साइड गरौँ पहिला, L1 होइन L2 plus E minus L1 minus E हुन्छ। यता गर्दाखेरि चाहिँ 3 lambda by 4 minus lambda by 4 हुन्छ होइन। अनि यहाँ ई क्यान्सल आउट हुन्छ, यहाँ L2 minus L1 छ, यतापट्टि के आउँछ? 3 lambda by 4 minus lambda by 4 गर्दाखेरि ल्याम्डा बाई 2 आउँछ है, 2 ल्याम्डा बाई 4 आउँछ, जुन भनेको ल्याम्डा बाई 2 हो। र अब यो 2लाई यता ल्याइदियो, L2 minus L1 भयो। अनि ल्याम्डा भनेको के हुन्छ र त? भेलोसिटी भनेको कति हुन्छ? फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुने हो नि त। सो ल्याम्डा भनेको के हुन्छ त? भेलोसिटी बाई फ्रिक्वेन्सी हुन्छ, राइट। सो ल्याम्डा भनेको भेलोसिटी बाई फ्रिक्वेन्सी हुन्छ र यसबाट हाम्रो भेलोसिटी भनेको कति आउँछ त? Twice of frequency L2 minus L1 आउँछ। अब यसमा जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी हाम्रो के हो त? ट्युनिङ फोर्कको फ्रिक्वेन्सी हो, किनभने त्यो त रेजोनेन्स भएको छ नि त। सो यो एयर कोलममा जुन फ्रिक्वेन्सी बनेको छ त्यही फ्रिक्वेन्सी नै हाम्रो के हो त? ट्युनिङ फोर्कको फ्रिक्वेन्सी हो। सो यसमा तिमीले हेऱ्यो भने हामीलाई एफ पनि थाहा हुन्छ, L2 major गर्न मिल्छ, L1 major गर्न मिल्छ। सो सब भ्यालु मेजर गर्न मिल्ने भएको हुनाले भीको भ्यालु हामीलाई थाहा हुन्छ। सो यदि हामीले यो सबै एक्सपेरिमेन्ट थिटा डिग्री सेल्सियसमा होइन, अथवा केल्भिन भनौँ न, अथवा सेल्सियसै भनौँ ल। सो थिटा डिग्री सेल्सियसमा चाहिँ हामीले यदि यो सबै एक्सपेरिमेन्ट कन्डक्ट गरिएको छ भने हामीले के भन्न पाइन्छ त भन्दाखेरि भी थिटा है, भेलोसिटी एट थिटा चाहिँ कति हुन्छ त? 2F L2 minus L1 हुन्छ है, किनभने भेलोसिटी त टेम्परेचर अनुसार बढ्छ नि त। सो हाम्रो ल्याबको रुम टेम्परेचर जति छ त्यसमै कति भेलोसिटी हुन्छ त्यो चाहिँ हामीसँग आएको हुन्छ कि है। सो यदि ल्याबको टेम्परेचर थिटा छ भने भेलोसिटी एट थिटा आएको हुन्छ, जुन चाहिँ हाम्रो यो भ्यालुले हामीले निकाल्न मिल्छ है। सो यसरी चाहिँ हामीले भेलोसिटी क्यालकुलेट गर्न मिल्छ यो एक्सपेरिमेन्टलाई युज गरेर है। अब यसलाई हल्का एक्सटेन्ड गर्ने भने हामीले अरू पनि निकाल्न मिल्छ कि, जस्तै मानौँ V0 चाहिँ भेलोसिटी हो अरे 0 डिग्री सेल्सियसमा है। So V0 is velocity 0 degree Celsius है। अनि हामीलाई अर्को कुरा के थाहा हुनुपर्छ त भन्दाखेरि V1 by V2 भनेको त under root T1 by T2 हुन्छ। यो हिजै पढ्या हो है। T1 भनेको एउटा टेम्परेचर, T2 भनेको अर्को टेम्परेचर छ भने V1 by V2 भनेको under root T1 by T2 हुन्छ है। यो कुरा हामीलाई थाहा छ। सो अब V theta by V0 भनेको त कति हुनु पर्यो त भन्दाखेरि temperature theta temperature upon 0 degree Celsius हुनु पर्यो। अब यहाँ तिमीले 0 राख्यो भने यो कुराहरू मिल्छ त? मिल्दैन नि त। समथिङ ओभर 0 आउँछ, जुन भनेको के हो त? इन्फिनिटी हो, त्यो मिल्दैन नि त कुरा। त्यही भएर अब हामीले यहाँ सरी यहाँ बिग्रेछ, यो माथि चाहिँ थिटा है ल। सो अब यो त मिल्दैन, त्यही भएर हामी के गर्छौँ त यो जहिले पनि केल्भिनमा लेख्छौँ है टेम्परेचर चाहिँ। So V theta upon V0 छ भने अब हेर त केल्भिनमा जहिले पनि थिटा डिग्री सेल्सियस छ, यसलाई केल्भिनमा लानु पऱ्यो भने 273 प्लस थिटा हुन्छ कि, किनभने 0 डिग्री सेल्सियस भनेको 273 केल्भिन हुन्छ। सो जति छ त्यसलाई चाहिँ हामीले जोड्नु पर्ने हुन्छ है। सो यहाँ हेर त थिटा डिग्री सेल्सियस छ नि त यो केसमा। सो हामीले के लेख्न मिल्यो त्यसलाई 273 प्लस थिटा लेख्न मिल्यो। अनि तलतिर 0 छ, 0 भनेको कति नै हुन्छ त 273 नै हुन्छ। सो यसबाट हामीलाई अब यदि V0 चाहियो, 0 डिग्री सेल्सियसको भेलोसिटी चाहियो भने हामीले के गर्न मिल्छ त भन्दाखेरि भी थिटा यता छँदैछ, यसलाई उता लगिदिउँ, भी थिटा यता छँदैछ र यो भ्यालु उता जाँदाखेरि रेसिप्रोकल हुन्छ। सो 273 माथि आउँछ, तलतिर 273 प्लस थिटा रहन्छ है। So velocity at 0 degree Celsius कति हुन्छ त? भेलोसिटी एट थिटा जुन भ्यालुमा हामीले एक्सपेरिमेन्ट गरिरहेछौँ under root 273 upon 273 plus theta हुन्छ है। ल, सो अब चाहिँ के गरौँ त भन्दाखेरि अब एन्ड करेक्सन पनि निकालौँ न। एन्ड करेक्सन पनि यही दुईवटा इक्वेसनबाट आउँछ है हाम्रो। यो दुईवटा इक्वेसन छ हेर त, यही दुईवटा इक्वेसनबाट हाम्रो एन्ड करेक्सन पनि निकाल्न मिल्छ। दुईवटा इक्वेसनलाई डिभाइड गरिदियो त एन्ड करेक्सन आउँछ है। सो जस्तै L1 plus हाम्रो के थियो त end correction upon L2 plus end correction थियो। L1 plus end correction भनेको कति थियो? ल्याम्डा बाई 4 थियो। अनि त्यहाँपछि L2 plus end correction भनेको 3 ल्याम्डा बाई 4 थियो होइन। सो यसरी हामीले हेर्न मिल्छ, ल्याम्डा ल्याम्डा क्यान्सल आउट हुन्छ, 4 4 क्यान्सल आउट हुन्छ। अब तिमीहरूले यसलाई क्यालकुलेट गर्यो भने यहाँ चाहिँ के आउँछ त भन्दाखेरि यतातिर हाम्रो 3 आउँछ। सो 3 L1 plus 3 E बराबर L2 plus E आउँछ। अनि ईलाई एक ठाउँमा राखिदिउँ त। सो यो ईलाई यता ल्याइदिउँ, यसलाई उता लगिदिउँ। सो यतापट्टि L2 minus 3 L1 हुन्छ। यो ईलाई यता ल्याउँदाखेरि ट्वाइस ई हुन्छ। सो यो भनेको हाम्रो कति आउँछ त? एन्ड करेक्सन भनेको L2 minus 3 L1 by 2 आउँछ है। सो यसरी हामीले एन्ड करेक्सन पनि निकाल्न मिल्छ यो एक्सपेरिमेन्टको थ्रुबाट है। सो यो त हाम्रो एन्ड करेक्सन निकाल्ने मेथड भयो है। सो यति कुराहरू हाम्रो पाइपको बारेमा थियो है। सो यहाँसम्म हामीले wave in pipe and string भन्दा हाम्रो जुन च्याप्टर छ त्यसको नाम त यहाँसम्म हामीले पाइपको बारेमा मात्र पढ्यौँ। अब हामी स्ट्रिङको बारेमा पढौँ है। स्ट्रिङ भनेको एक्चुअलीमा के हो त है। अब स्ट्रिङ भन्दा बित्तिकै सिम्पली तिमीहरूले गिटारको स्ट्रिङ बुझ्दा हुन्छ है। गिटारको जुन स्ट्रिङ हुन्छ त्यसलाई नै बुझ्दा पनि हुन्छ तिमीहरूले। जस्तै दुईवटा पोइन्टमा बिचमा एउटा कुनै एउटा तार बाँध्यौ तिमीहरूले, वायर बाँध्यौ अरू सिम्पली स्ट्रिङ बाँध्यौ। अब त्यसलाई नै तिमीहरूले तान्यौ कि होइन। सो यसरी तान्यौ भने के हुन्छ, यस्तो र यस्तो गरेर वेभ बन्छ नि त यहाँ होइन। यसलाई यदि अर्कै तरिकाले तान्यौ भने जस्तै एउटा यहाँबाट यसरी माथितिर, एउटा यहाँबाट तलतिर तान्यो भने यस्तो अनि यस्तो टाइपको वेभ बन्छ होइन। सो यसरी नै जुन स्ट्रिङ छ, स्ट्रिङमा सर्टेन हामीले फोर्स लगाएर अथवा स्ट्रिङलाई प्लग गर्नु पनि भन्छ है। स्ट्रिङलाई प्लग गरेर जुन वेभहरू निक्लेको हुन्छ त्यो नै के हो त, वेभ इन स्ट्रिङ हो है। अब यो जुन स्ट्रिङमा जुन वेभ बनेको छ यो वेभ चाहिँ कस्तो वेभ हो त, ट्रान्सभर्स वेभ हो है, ट्रान्सभर्स वेभ हो। र यो ट्रान्सभर्स वेभको भेलोसिटी चाहिँ कति हुन्छ त्यो कुरा अब हामी निकाल्छौँ है। सो स्ट्रिङ भनेको तिमीहरूले बुझ्यौ, स्ट्रिङमा ट्रान्सभर्स वेभ बन्छ भन्ने कुरा पनि बुझ्यौ होइन। अब हेरे जस्तै स्ट्रिङको जुन भेलोसिटी छ त्यो भेलोसिटी के केमा डिपेन्ड गर्छ भन्ने कुरालाई यसो हेरौँ है। जस्तै तिमीहरूलाई थाहा छ नि त, स्ट्रिङलाई तिमीहरूले जति टाइट राख्छौ नि त्यति नै तिम्रो वेभ चाहिँ एकदम राम्रो तरिकाको बन्छ कि। गिटारमा पनि ट्युनिङ गर्दाखेरि स्ट्रिङ एकदमै टाइट छ भने चाहिँ त्यसबाट के निक्लिन्छ भन्दाखेरि लो पिचको साउन्ड निक्लिन्छ, यानि कि के हुन्छ त भन्दाखेरि गिटार एकदमै छिटो तल र माथि गरिरहेको हुन्छ कि है, एकदमै छिटो तल भेलोसिटी बढ्नु हो कि। बेसिकली हाम्रो जुन भेलोसिटी छ, भेलोसिटी चाहिँ हाम्रो गिटार अथवा कुनै पनि स्ट्रिङ कतिको तन्किएको छ त्यसमा चाहिँ डिपेन्ड गर्छ। अब त्यसलाई के भन्छ त भन्दाखेरि टेन्सन भनेर भन्छ कि। टेन्सन बढी छ भन्नुको मतलब चाहिँ यो जुन तार छ अथवा राम्रोसँग तन्किएको छ भन्ने कुरा बुझिन्छ कि। सो टेन्सन बढी छ भने त्यो एकदम राम्रोसँग त्यसमा फोर्स लागेको छ, तन्किएको छ कि है। सो हामीले के बुझ्न पर्छ त भन्दाखेरि भेलोसिटी जुन छ भेलोसिटी टेन्सनसँग डिपेन्ड गर्छ एउटा त, अनि अर्को कुरासँग पनि डिपेन्ड गर्छ कि भेलोसिटी। जस्तै तिमीहरूले यो स्ट्रिङ भने एउटा एकदम पातलो स्ट्रिङ ल्याऊ जसको मास चाहिँ एकदमै कम छ, अनि एउटा एकदमै मोटो स्ट्रिङ ल्याऊ कि होइन, एकदमै मोटो स्ट्रिङ ल्याऊ जसको मास चाहिँ के छ त बढी छ कम्पेरिटिभली, भने यो दुइटामा जुन वेभ बन्छ त्यो वेभ पनि फरक हुन्छ कि। तिम्रो सेम अमाउन्ट अफ फोर्स तिमीले लगायो भने पनि जुन वेभ बन्छ वेभ चाहिँ फरक हुन्छ। भेलोसिटी चाहिँ केमा पनि डिपेन्ड गर्दो रहेछ त, मासमा पनि डिपेन्ड गर्दो रहेछ। तर मास भन्ने क्वान्टिटी त हाम्रो लेन्थसँग डिपेन्ड गर्छ नि त, किनभने तिमीहरूले 2 मिटर लियो भने त्यसको मास फरक हुन्छ, 1 मिटर लियो भने त्यसको फरक हुन्छ होइन, 5 मिटर लियो भने त्यसको फरक हुन्छ। सो मास भन्ने कुरा चेन्ज भइरहेको छ नि त, क्यालकुलेसनमा हामीलाई गाह्रो हुन्छ। त्यही भएर हामीले मास नलिएर मास पर युनिट लेन्थ लिन्छ कि, किनभने यो रेसियो चाहिँ जहिले पनि सेम नै हुन्छ। तिमीहरूले 1 मिटर लियो कि 5 मिटर लियो, तिमीहरूको मास पर युनिट लेन्थ भन्ने कुरा सेम नै हुन्छ कि, किनभने यो डिभाइड गरेर आउने रेसियो हो, रेसियो जहिले पनि के हुन्छ त सेम नै हुन्छ। र यो जुन मास पर युनिट लेन्थ छ त्यसलाई म्युले पनि जनाउँछ। भनेपछि अब यो म्यु पनि के गर्दो रहेछ त? डिपेन्ड गर्दो रहेछ है। अनि यिनीहरूसँग अब डाइरेक्टली गर्छ कि इन्भर्सली गर्छ कि होइन स्क्वायर रुटसँग गर्छ कि के गर्छ हामीलाई थाहा छैन। त्यही भएर हामी के गर्छौँ त? यहाँ ए लेखिदिन्छौँ पावरमा, यहाँ बी लेखिदिन्छौँ र यही ए र बीलाई नै हामी निकाल्छौँ है। त्यो स्ट्रिङको टेन्सनसँग डिपेन्ड गर्छ र स्ट्रिङको मास पर युनिट लेन्थसँग डिपेन्ड गर्छ कि स्ट्रिङलाई एकदमै तन्कायो भने त्यसमा बन्ने वेभ फरक हुन्छ, स्ट्रिङलाई एकदमै लुज राख्यो भने त्यसमा बन्ने वेभ पनि फरक हुन्छ। सो भेलोसिटी पनि त्यसैमा डिपेन्ड गर्छ। एउटा कुरा त टेन्सन भनेको त्यो हो। मास पर युनिट लेन्थ भनेको जस्तै तिमीहरूले स्ट्रिङ एकदमै मसिनो ल्याऊ र एकदमै मोटो लियो भने त्यो कुरा त माससँग डिपेन्ड हुने कुरा हो होइन। सो त्योमा पनि के हुन्छ त? स्ट्रिङ तिमीहरूको स्ट्रिङमा बन्ने जुन वेभ छ त्यो चाहिँ के हुन्छ तिमीहरूको चेन्ज हुन्छ है। सो यति कुरा चाहिँ तिमीहरूले यहाँबाट बुझ्नु पऱ्यो है त। अब यति कुरा तिमीहरूले बुझिसकेपछि अब हामी क्यालकुलेसनमा जान्छौँ है त। अब हामीलाई डाइरेक्टली गर्छ कि इन्भर्सली गर्छ के गर्छ थाहा छैन, त्यही भएर हामी ए र बी लेखिदिन्छौँ र डाइमेन्सनल मेथड युज गर्छौँ है त। सो यहाँ अब यो प्रोपोर्सनालिटी कन्सट्यान्ट छ, यसलाई अब के गर्नु त भन्दाखेरि प्रोपोर्सनालिटी साइन छ, यसलाई इक्वल टुमा लाँदा यहाँ एउटा कन्सट्यान्ट लेख्नुपर्छ। यो कन्सट्यान्टको भ्यालु 1 हुन्छ भनेर थाहा पाइयो। सो यहाँ अब नलेखे पनि भयो यो है। सो भी बराबर टीको पावर ए म्युको पावर बी भयो। अब हामी दुवै साइडमा के लिउँ त? डाइमेन्सन लिउँ है। Taking dimension on both side है त। भी जुन छ, भी भनेको के हो त भन्दाखेरि मिटर पर सेकेन्ड हो। सो यसमा मास भन्ने कुरा छैन, लेन्थ छ र टाइमको इन्भर्स छ। त्यसै गरी टेन्सन भनेको के हो त? टेन्सन भनेको केही पनि होइन, फोर्स हो है। सो डाइरेक्टली हामीले फोर्सको डाइमेन्सन लिँदा हुन्छ है त। टेन्सनमा चाहिँ टेन्सन भनेको एम फोर्सको डाइमेन्सनसँग मिल्छ। सो एमएलटी माइनस टू हुन्छ फोर्सको डाइमेन्सन, यसको पावर ए छ। म्यु भनेको मास पर युनिट लेन्थ हो, एम बाई एल हो, मास भनेको एम बाई एल हो, पर युनिट लेन्थ छ, सो एलको पावर माइनस वान भयो, टी चाहिँ यसमा हुँदैन, सो बी भइहाल्यो है। अब हेर त एमको पावर ए छ, यहाँ बी छ होइन। सो एमको पावर ए प्लस बी भयो, एलको पावर यहाँ ए छ, यतापट्टि माइनस बी छ, टीको पावर चाहिँ यहाँ माइनस टू ए मात्र छ है। अब हामी इक्वेट गरौँ है त। यतापट्टि यम छैन नि त, सो ए प्लस बी बराबर कति हुने भयो त? जिरो हुने भयो, किनभने यसमा एमको पावर जिरो छ, त्यो केसँग इक्वल हुने भयो त? ए प्लस बीसँग इक्वल हुने भयो। यहाँबाट ए भनेको कति आउँछ? माइनस बी आउँछ है। अब टीलाई हेरिदिउँ न। सो टीमा माइनस टू ए छ यतापट्टि, यतापट्टि कति छ त? माइनस वान छ। यदि तिमीहरूले यसलाई के गर्छौ त भन्दाखेरि क्यान्सल आउट गरेर हेर्छौ भने ए भनेको कति आउँछ त यहाँ? वान बाई टू आउँछ हो। अनि यतापट्टि अब ए भनेको माइनस बी छ, सो बी भनेको कति हुन्छ? माइनस ए हुन्छ। ए भनेको वान बाई टू छ, सो बी भनेको कति आयो त? माइनस वान बाई टू आयो। भनेपछि यो सबै ए र बीको भ्यालु लगेर यहाँ राखिदियो भने भी बराबर टीको पावर कति आउँछ? ए भनेको वान बाई टू, म्युको पावर बी, बी भनेको माइनस वान बाई टू होइन। सो यो माइनस छ भनेपछि तल आउनु पऱ्यो, सो टी बाई म्यु हुन्छ र वान बाई टू भनेको रुट हो, सो दुइटैमा के हुन्छ त? रुट हुन्छ। सो भेलोसिटी भनेको under root T by mu हुन्छ, जुन चाहिँ हाम्रो के हो त? भेलोसिटी अफ स्ट्रिङ हो है। यसमा चाहिँ हामी के गर्छौँ भने जस्तै मानौँ कि एउटा स्ट्रिङ छ होइन, यो यसरी भाइब्रेट भइरहेछ, यसको एउटा सानो टुक्रा चाहिँ हामी लिन्छौँ कि। सो मानौँ यो स्ट्रिङको ओरिजिनल पोजिसन हो, यसबाट स्ट्रिङ यसरी माथि आयो अरे कि होइन, भाइब्रेसनको कारणले गर्दा। सो यसरी लियौँ है त हामीले। अनि अब स्ट्रिङ हेर त यसरी, यो त एउटा सर्टेन सर्कलको चाहिँ आर्क जस्तो बनेको छ नि त होइन, हो कि होइन? एउटा सर्कलको एउटा सानो भाग जस्तो बनेको छ नि त। मानौँ यो सर्कलको एउटा सानो भाग नै हो अरे कि है। जुन सर्कलको जुन सेन्टर छ त्यो सेन्टर चाहिँ कहाँ छ अरे त भन्दाखेरि यसको कतै कतै यतातिर कतै सेन्टर छ अरे सर्कलको होइन, जुन चाहिँ ओ हो अरे। सो यसरी हामीले लियौँ है त। अनि के गरौँ भने अब स्ट्रिङको कुनै दुईवटा पोइन्ट लियौँ कि हामी है। स्ट्रिङको के गरौँ त? दुईवटा कुनै पोइन्ट लियौँ, जस्तै यो एउटा पोइन्ट लियौँ मैले, यो एउटा पोइन्ट लिएँ, यो दुइटै पोइन्टलाई चाहिँ अब म के गरिदिन्छु त? ओसँग जोडिदिन्छु है त। यसलाई पनि मैले ओसँग जोडेँ र यसलाई पनि मैले ओसँग जोडेँ है। अब यो दुईवटा पोइन्टमा हाम्रो कस्तो कस्तो किसिमको फोर्स लागेको हुन्छ पहिला बुझौँ है। जस्तै एउटा कुरा त यो जुन पोइन्ट छ, यो पोइन्टमा जुन मास हुन्छ नि है, यो पोइन्टमा जुन मास हुन्छ त्यो मासमा यतातिर चाहिँ स्ट्रिङले तलतिर त्यो मासलाई तानेको हुन्छ, जुन फोर्स जुन छ स्ट्रिङले तान्ने फोर्स त्यसलाई हामीले टेन्सन भनिन्छ। सो यो डिरेक्सनमा टेन्सन लागेको हुन्छ कि यता पनि यो डिरेक्सनमा टेन्सन लागेको हुन्छ, किनभने स्ट्रिङले हो नि त टेन्सन लगाउने त। र यो पोइन्टमा पनि के लागेको हुन्छ त? टेन्सन लागेको हुन्छ हाम्रो है। यो कुरा भयो। अनि यो पोइन्टदेखि यो पोइन्टसम्मको जुन दूरी छ होइन, यो दूरी चाहिँ मानौँ एकदमै सानो छ अरे, र यो के हो अरे त? डिएल अरे कि, एकदमै सानो छ अरे यसको लेन्थ होइन। यो लेन्थ कति हो अरे त?
डिएल अरे। अब यो एकदमै सानो लेन्थ हो होइन, यो एकदम सानो लेन्थको जुन के त भन्दाखेरि मास पनि के छ त एकदमै सानो हुने भयो होइन। सो डिएलको जुन मास छ, मास त्यो कति छ अरे त डिएम छ अरे मानौँ है। सो डिएल भनेको एकदमै सानो लेन्थ छ जसको मास चाहिँ के छ त एकदमै सानो छ, जुन मास के हो त डिएम हो है। यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो है त। अब हेर जस्तै यो टेन्सन छ होइन, यो टेन्सन जुन छ नि, अनि यतापट्टि है तिमीहरूले सिधा यता हेऱ्यो भने सिधा है दुईवटा लाइन तानौँ र यहाँ हामीले ठिटा एङ्गल बनाउने हो भने त यो टीको यतापट्टिको एउटा कम्पोनेन्ट निक्लिन्छ नि त, टी कस ठिटा भन्ने हो। अनि यतापट्टिको टीको पनि सेम कम्पोनेन्ट निक्लिन्छ टी कस ठिटा भन्ने, किनभने यहाँ पनि एउटा ठिटा एङ्गल बनेको हुन्छ। अनि तिमीहरूले डाइरेक्टली तल हेऱ्यौ भने अब हेरे जस्तै तिमीहरूलाई थाहा छ नि त, यतापट्टि एउटा कुनै फोर्स छ अथवा कुनै क्वान्टिटी छ र ठिटा छ भने यतापट्टि के हुन्छ त कस ठिटावाला कम्पोनेन्ट हुन्छ, ठ्याक्क 90 डिग्री अर्कोपट्टि चाहिँ साइन ठिटावाला कम्पोनेन्ट हुन्छ होइन। त्यसै गरी यहाँ पनि यतापट्टि कस ठिटावाला कम्पोनेन्ट छ भने यसको डाइरेक्टली तल चाहिँ अर्को कम्पोनेन्ट हुन्छ, जुन कम्पोनेन्ट कुन हुन्छ त साइन ठिटावाला कम्पोनेन्ट हुन्छ। सो यो कम्पोनेन्ट के हुने भयो त हाम्रो टी साइन ठिटा हुने भयो। यता पनि अर्को कम्पोनेन्ट छ जुन के हुने भयो त टी साइन ठिटा हुने भयो है। यति कुरा तिमीहरूले बुझ। अनि अर्को कुरा चाहिँ यहाँ अब जस्तै ठ्याक्कै यहाँ मिड पोइन्टबाट चाहिँ हामी यसरी लाइन तान्यौँ भने यो लाइन र यो लाइन जुन छ साइन ठिटावाला लाइन र यो जुन बिचमा मैले तानेको लाइन छ त्यो दुईवटा लाइनको बिचमा जुन एङ्गल बन्छ नि र यहाँ जुन एङ्गल बनेको छ नि त्यो एङ्गल दुइटै बराबर हुन्छ कि, र त्यो एङ्गल पनि के नै हुन्छ त ठिटा नै हुन्छ कि। यो सबै एङ्गल ठिटा हुन्छ। यो सिम्पल कुरा हो, किनभने यो जुन हाम्रो टी छ होइन, यो टी जुन छ टीवाला लाइन जुन छ त्यो 90 डिग्रीमा हुन्छ। सो यो दुईवटा जोड्दा पनि 90 डिग्री आउँछ, यो दुईवटा जोड्दा पनि 90 डिग्री आउँछ भनेपछि यो पनि ठिटा नै हुनुपर्छ कि। यहाँ सिम्पल ज्योमेट्री युज भएको छ। सो यहाँ चारवटा ठिटा आयो, एउटा यो पोइन्टमा, एउटा यो पोइन्टमा, एउटा यो पोइन्टमा, एउटा यो पोइन्टमा है। यति फिगर तिमीहरूले बुझ्न पर्यो। अब यति फिगर तिमीहरूले बुझिसकेपछि चाहिँ अब यो जुन रेडियस छ नि, रेडियस जुन सर्कलको रेडियस छ त्यो रेडियसलाई यसले सपोज are हो भनेर सपोज गर्यो तिमीहरूले। अब हेर जस्तै यो जुन दुईवटा टी साइन ठिटा छ नि, दुईवटा टी साइन ठिटाले यो जुन डिएलवाला मास छ यसलाई कतातिर तानेको छ, भित्रतिर तानेको छ होइन। अब एउटा सर्कलको भित्रतिर तान्ने फोर्सलाई चाहिँ जहिले पनि सेन्ट्रिपिटल फोर्स भनेर भन्छ। के भन्छ यसलाई? सेन्ट्रिपिटल फोर्स भनेर भन्छ है। सो यहाँ जुन सेन्ट्रिपिटल फोर्स छ त्यसलाई एफसी मान्ने हो भने सेन्ट्रिपिटल फोर्स हाम्रो केसँग इक्वल हुनुभयो त टी साइन ठिटासँग इक्वल हुनुभयो, जुन चाहिँ कतिवटा छ, दुईवटा छ नि त। सो टु टी साइन ठिटासँग हाम्रो के हुनुभयो त सेन्ट्रिपिटल फोर्स इक्वल हुनुभयो। र यही सेन्ट्रिपिटल फोर्सको तिमीहरूले 11मा पढेको एउटा फर्मुला पनि छ है। यही सेन्ट्रिपिटल फोर्सलाई तिमीहरूले के पनि भन्न मिल्छ त भन्दाखेरि एम, अब हेरे जस्तै जुन मास छ, जुन मासमा सेन्ट्रिपिटल फोर्स लागेको छ त्यसको मास यदि एम छ, त्यो भी भेलोसिटीले हिँडिरहेको छ मानौँ भने एमभी स्क्वायर, अनि त्यहाँपछि अब त्यो जुन सर्कल छ, जुन सर्कलको मासमा चाहिँ के लागेको छ त भन्दाखेरि हाम्रो सेन्ट्रिपिटल फोर्स लागेको छ, त्यसको रेडियस are छ भने सेन्ट्रिपिटल फोर्स भनेको जहिले पनि एमभी स्क्वायर बाई are हुन्छ है। यो कुरा तिमीहरूले क्लास 11मै पढ्ने कुरा हो, मैले धेरै एक्सप्लेन गरिनँ। सो सेन्ट्रिपिटल फोर्सको यो फर्मुला पनि हामीले यहाँ युज गऱ्यौँ भने एफसी भनेको अर्को के पनि आउँछ त एमभी स्क्वायर बाई are पनि आउँछ है। आर भनेको हाम्रो मानौँ रेडियस हो कि सर्कलको, यहाँ तलतिर आर हुने भयो। अनि मानौँ यो भी जुन भेलोसिटी छ नि त्यो भेलोसिटी त हाम्रो केसँग इक्वल हुन्छ त वेभको भेलोसिटीसँग इक्वल हुन्छ, जुन हामीले निकाल्दैछौँ होइन। सो त्यो भेलोसिटी भी स्क्वायर भइहाल्यो। र अब मास हेर त यति डिएलको मास लेख्नु पऱ्यो नि त, डिएलको मास त हामीले डिएम माने हो नि त होइन। सो यहाँ डिएम लेख्नु पऱ्यो, DM V square by R हुने भयो है। यसलाई इक्वेसन नम्बर के मानिदिउँ त 2 मानिदिउँ है। अब यहाँ हेर त यहाँ साइन ठिटा यताउति भन्ने कुरा आयो नि त होइन। अब ठिटा भन्ने कुरा त हामीलाई फर्मुलामा चाहिँदैन होइन, फर्मुला अघि हामीले निकालिसक्यौँ नि त। फर्मुला के थियो त, भी भनेको under root T by mu थियो नि त, त्यहाँ यस्तो ठिटा सिटा केही पनि थिएन। अब यो साइन ठिटालाई चाहिँ हामी हटाउनु पऱ्यो कि है, र साइन ठिटा हटाउनुलाई चाहिँ फेरि हामीले एउटा ज्योमेट्री युज गर्छौँ। जस्तै तिमीहरूले यहीँ हेऱ्यौ भने यो जुन ठिटा छ नि, यो डिएल भनेको एकदमै सानो लेन्थ लिएको हामीले, र यसमा जुन ठिटा छ यो पनि अति नै सानो हुन्छ कि, एकदमै सानो हुन्छ। र जब ठिटा एकदमै सानो हुन्छ नि, जब ठिटा एकदमै सानो हुन्छ नि त्यति बेला चाहिँ साइन ठिटा भन्नु र ठिटा भन्नु अलमोस्ट एउटै हुन्छ कि। त्यही भएर यो साइन ठिटाको ठाउँमा हामीले के लेख्नु मिल्छ, ठिटा लेख्नु मिल्छ कि। So from equation number 1 FC भनेको टु टी ठिटा आउँछ है। अनि अझ एउटा कुरा पनि हामी बुझौँ है। अर्को कुरा के बुझौँ भने जस्तै अर्को कुरा पनि मैले पढाएको थिएँ, एउटा कुनै सर्कल छ, सर्कलमा एउटा आर्क छ सानो, त्यो आर्कको जुन यो जस्तै एबी हो भने अब यो एबीवाला आर्क यदि तिमीहरूले निकाल्न पर्ने छ भने यो एङ्गल ठिटा छ र यो रेडियस are छ भने are into theta भनेको हाम्रो के हुन्छ त? आर्क हुन्छ भनेर मैले तिमीलाई बुझाएको थिएँ है। सेम कुरा तिमीहरूले त्यहाँ अब तिमीहरूले फलो गर्यो भने हेर त, यति आर्क भनेको कति हो? डिएल हो कि होइन? हो है। यति आर्क भनेको डिएल हो नि त, हामीले डिएल मानिएको छ नि त। अनि त्यसपछि ठिटा चाहिँ कति छ त, एङ्गल कति छ त भन्दाखेरि दुईवटा ठिटा छ, यानि कि टू ठिटा छ र रेडियस कति छ त? आर छ। भनेपछि हामीले के लेख्नु मिल्यो त? डिएल भनेको आर्क भनेको त रेडियस इन्टु एङ्गल हुन्छ। एङ्गल हाम्रो कति छ त? दुईवटा ठिटा मिसाएर हुन्छ, that is two theta है। यसबाट तिमीहरूको ठिटाको भ्यालु निकाल त कति आउँछ? ठिटाको भ्यालु तिमीहरूले निकाल्यो भने डिएल बाई टु are आउँछ है। सो यहाँ लगेर राखिदेऊ, two T into dL by कति आउँछ त्यो मेट्दिएँ त मैले। यहाँ कति आउँछ त भन्दाखेरि टु are आउँछ है। टूले टूलाई क्यान्सल आउट हान्छ, so T into dL by R आउँछ एफसी भनेको। अब यही फर्मुलासँग तिमीहरूले के गरिदिउ त? त्यहाँ दुइटालाई इक्वेट गरिदियो है त। यो फर्मुला र यो फर्मुलालाई इक्वेट गरिदियो, एउटै कुरा भयो। यसलाई इक्वेसन नम्बर 3 माने पनि भयो। So from equation number 2 and 3 माथि टूबाट एफसीको भ्यालु के छ? DM V square by R छ, त्यो कुरा लेखिदिउँ हामीले, DM V square by R. अब हामीले के लेख्नु पाइयो त? T into dL by R लेख्न पाइयो होइन। आरले आरलाई क्यान्सल आउट हान्छ। त्यहाँपछि अब यो डिएललाई यता ल्याइदिउँ, सो डिएम बाई डिएल हुन्छ यता, अनि यहाँ इन्टु भी स्क्वायर छ, यतापट्टि टी छ है। अब मास अपन लेन्थ भनेको के हो त? म्यु हो नि त। सो यहाँ डिएम बाई डिएल भनेको पनि के हुनु पऱ्यो त? म्यु नै हुनु पऱ्यो। सो त्यसको ठाउँमा के आउँछ त? म्यु आउँछ यहाँ, अनि यो म्यु चाहिँ जम्प भएर उता जान्छ। सो भी स्क्वायर बराबर टी बाई म्यु हुन्छ र यहाँ रुट टी बाई म्यु आउँछ, जुन चाहिँ के हो त? हाम्रो भेलोसिटी अफ ट्रान्सभर्स वेभको फर्मुला हो है। सो यसरी अल्टरनेटिभ मेथड युज गरेर पनि हामीले भेलोसिटी निकाल्न मिल्छ है। ल, भेलोसिटीको फर्मुला त अब हामीलाई थाहा भइहाल्यो होइन। यो फर्मुला पनि काम लाग्छ है त, इक्जाममा न्युमेरिकलहरू सोध्छ, यो डेरिभेसन पनि इम्पोर्टेन्ट छ, हेर्नु तिमीहरूले। अब जसरी हामीले पाइपमा चाहिँ डिफ्रेन्ट मोड अफ भाइब्रेसन हेरेको थियौँ नि, अब ठ्याक्कै त्यसै गरेर हाम्रो वेभ यो स्ट्रिङमा पनि डिफ्रेन्ट किसिमको भाइब्रेसनको मोडहरू हुन्छ कि, त्यसलाई पनि हेरौँ है। जस्तै अब एउटा स्ट्रिङ छ जसलाई चाहिँ दुईवटा सर्फेसमा बाँधिएको छ, स्ट्रेच गरिएको छ यसलाई होइन, स्ट्रेच गरिएको छ भने त्यो केसमा चाहिँ अब के हुन्छ त भन्दाखेरि यसमा डिफ्रेन्ट किसिमको वेभहरू बन्छ है। यसलाई हामीले एक ठाउँबाट यसरी तान्यौँ भने यस्तो किसिमको वेभ बन्छ है, र यसमा एउटा एन्टिनोड र दुईवटा नोड बन्छ र यो नै हामीले मिनिमम हो कि बनाउन मिल्ने। योभन्दा सानो एउटा मात्र नोड भएको बनाउँछु भनेर तिमीहरूले बनाउनै मिल्दैन, किनभने एटलिस्ट दुईवटा नोड र एटलिस्ट एउटा एन्टिनोड हुन्छ नै स्ट्रेच स्ट्रिङको वेभमा। त्यही भएर यो मिनिमम हो जुन चाहिँ हामीले बनाउनु मिल्छ। त्यही भएर यसलाई के भन्छ त? फन्डामेन्टल मोड पनि भन्छ है। यो के हो त? फन्डामेन्टल मोड पनि हो, मोड छ है। यसमा जुन यो स्ट्रिङको जुन लेन्थ छ त्यो एल छ, यसमा जुन भेलोसिटी अफ साउन्ड छ त्यो भी छ मानौँ होइन, अथवा भेलोसिटी अफ साउन्ड भन्दा पनि भेलोसिटी अफ वेभ भनौँ न होइन। अब यहाँ साउन्डको कुरा त आएन किनभने वेभ त हाम्रो स्ट्रिङमै बनेको छ, सो त्यो भेलोसिटीको हाम्रो कुरा आउने भयो, त्यो भेलोसिटी मानौँ भी छ होइन। भने अब हाम्रो जुन फन्डामेन्टल केसमा चाहिँ फ्रिक्वेन्सी F1 छ र वेभ लेन्थ चाहिँ ल्याम्डा 1 छ भने हाम्रो के हुन्छ त? एल भनेको हाम्रो केसँग इक्वल हुन्छ? यति भनेको पुरै ल्याम्डा हो कि होइन? यति भनेको पुरै ल्याम्डा हो नि, भनेपछि यो आधा कति हुनु पर्यो त? ल्याम्डा बाई 2 हुनु पर्यो होइन। सो यही कुरा एप्लाई गर्ने भने यसमा जुन लेन्थ छ, लेन्थ भनेको कति आउँछ त? ल्याम्डा बाई 2 आउँछ। तर यसमा जुन ल्याम्डा छ त्यो ल्याम्डा 1 छ, सो यहाँ ल्याम्डा 1 बाई 2 आउने भयो। यसबाट ल्याम्डा 1 भनेको के आउँछ त भन्दाखेरि 2। अनि अर्को कुरा भेलोसिटी भनेको हाम्रो फ्रिक्वेन्सी इन्टु ल्याम्डा आउँछ, राइट? यो कुरा हामीलाई थाहा छ। यसबाट तिमीहरूले फ्रिक्वेन्सी निकाल त कति आउँछ? भेलोसिटी अपन ल्याम्डा कति छ त? 2L छ। सो हाम्रो फ्रिक्वेन्सी जुन छ फन्डामेन्टल मोडको फ्रिक्वेन्सी, जसलाई हामीले फन्डामेन्टल फ्रिक्वेन्सी पनि भन्छ, यो भनेको मिनिमम फ्रिक्वेन्सी हो, चाहिँ हाम्रो कति हुन्छ त? भी बाई 2L हुन्छ। अब भी भनेको के छ त? अन्डर रुट हाम्रो कति छ? टी बाई म्यु छ। So under root T by mu into 1 by 2L चाहिँ हाम्रो के हुन्छ त? फन्डामेन्टल फ्रिक्वेन्सीको भ्यालु हुन्छ, अथवा यसलाई सिम्पली भी बाई 2L पनि लेख्न मिल्छ है। सो this is our के त भन्दाखेरि fundamental mode of stretch string, र यसमा जुन फ्रिक्वेन्सी छ त्यसलाई फन्डामेन्टल फ्रिक्वेन्सी भनिन्छ, जुन भनेको भी बाई 2Lसँग आउने रहेछ है।
तिमीले हेऱ्यौ भने यो स्ट्रिङको र हाम्रो ओपन अर्गन पाइपको फर्मुलाहरू चाहिँ सेम नै हुन्छ है। सो त्यसमा पनि सेम भी बाई टु एल नै आउँथ्यो, यसमा पनि भी बाई टू। अब यसभन्दा एक स्टेप माथि जाऊँ है त हामी, सेम हिजोको जस्तै हो, हिजोको लेक्चर तिमीहरूले बुझेको छ भने यो बुझिहाल्छौ। अब जुन मोड हुन्छ त्यसलाई सेकेन्ड मोड अफ भाइब्रेसन भनेर भन्छ। यसमा चाहिँ हामी के गर्छौँ भने स्ट्रिङ त हामीले सेम नै राख्छौँ, लेन्थ हाम्रो एल नै हुन्छ है, लेन्थ हाम्रो एल नै हुन्छ, भेलोसिटी हाम्रो भी नै हुन्छ। तर अब यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि यसलाई हामी दुई ठाउँबाट तान्छौँ कि, एउटा यताबाट तान्दिएँ मैले, एउटा यताबाट तान्दिएँ मैले है। सो यसरी मैले दुई ठाउँबाट तानेँ भने अब जुन हाम्रो नयाँ वेभ बन्छ त्यो यस्तो बन्छ, यहाँबाट यस्तो आउँछ, यहाँबाट यस्तो आउँछ है, ठिक छ। र यो वेभ फेरि फर्किन्छ भने सिम्पली, सो यहाँबाट यसरी, यहाँबाट यसरी पनि जान्छ है। सो सिम्पली तिमीहरूले के बुझ्न पर्यो त भन्दाखेरि यसमा जुन यो वेभ बनेको छ नि स्ट्रेच स्ट्रिङमा सेकेन्ड मोड अफ भाइब्रेसनमा है, त्यो वेभ जुन छ यसको जुन अब हाम्रो यदि वेभ लेन्थ चाहिँ हाम्रो अघि ल्याम्डा वान मानिएको थियो, यो केसमा अब हामी ल्याम्डा टू मानौँ, यति बेलाको फ्रिक्वेन्सीलाई हामी एफ टू मानौँ भने अब हाम्रो के हुन्छ त भन्दाखेरि यसमा जुन लेन्थ छ, लेन्थ हाम्रो केसँग इक्वल छ त हेर त, यो पुरै भनेको त ल्याम्डा नै हो नि त बेसिकली हैन। सो लेन्थ चाहिँ हाम्रो डाइरेक्टली ल्याम्डासँग नै इक्वल छ, तर ल्याम्डा यो केसमा ल्याम्डा टू छ, सो लेन्थ भनेको हाम्रो कति भयो त ल्याम्डा टू भयो है। सिम्पल कुरा भयो। अब भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुन्छ, सिम्पल कुरा भइहाल्यो। यसबाट तिमीहरू फ्रिक्वेन्सी निकाल्न कति आउँछ, भेलोसिटी बाई ल्याम्डा टू आउँछ, ल्याम्डा टू भनेको कति छ त एल छ, सो भी बाई एल चाहिँ हाम्रो के आउँछ त फ्रिक्वेन्सी आउँछ सेकेन्ड मोडमा है। यसलाई तिमीहरू फर्दर गर्यो भने यहाँ पनि टू राखिदियो, यहाँ पनि टू राखिदियो होइन, एउटै कुरा हो। सो यहाँ two into V by two L आउँछ, भी बाई टु एल भनेको एफ वान हो, सो एफ टू भनेको कति हुन्छ त ट्वाइस एफ वान हुन्छ है। सो यो ओपन अर्गन पाइपमा जस्तै छ। अब तिमीहरूले थर्ड मोड यदि गर्यो भने थर्ड मोड पनि सेम नै छ, म यहीँ बुझाइदिन्छु कि है। सो स्ट्रिङ भइहाल्यो, तिन ठाउँबाट तानौँ है त हामी, यताबाट यताबाट यसरी म तानेको मैले देखाइदिएँ। अब यहाँबाट तलतिर आउँछ, फेरि तलतिर जान्छ होइन। सो वेभ फेरि फर्किन्छ, फर्केर यहाँबाट यसरी जान्छ, यहाँबाट यसरी र यहाँबाट यसरी जान्छ है। भनेपछि यसमा जुन वेभ बनेको छ अब हेर त टोटल वेभ लेन्थ कति छ त लेन्थको है, त्यो कुरालाई निकालौँ त। सरी ट्याबले काम गरेन किन हो। यसमा तिमीहरूले जुन हाम्रो टोटल वेभलेन्थ छ है पुरै लेन्थमा बनेको, अघि हाम्रो सेकेन्ड मोडमा चाहिँ हाम्रो के आएको थियो ल्याम्डा टू नै आएको थियो डाइरेक्ट होइन। सो यो केसमा यदि हामीले वेभलेन्थ ल्याम्डा थ्री र फ्रिक्वेन्सी एफ थ्री मान्यो भने र यो त पुरै एल नै छ, एल भनेको हाम्रो कति हुन्छ त हेर त, यति भनेको हाम्रो ल्याम्डा हो र यति भनेको कति हो त ल्याम्डा बाई टू हो होइन। सो दुईटालाई तिमीहरूले कम्प्लिट गरेर त कति आउँछ lambda plus lambda by two गरेर कति आउँछ थ्री ल्याम्डा बाई टू आउँछ। सो यो भनेको थ्री ल्याम्डा बाई छ, यसमा के लेख्नु पर्यो त ल्याम्डा थ्री लेख्नु पर्यो है। यसबाट तिमीहरू यदि ल्याम्डा थ्रीको भ्यालु निकाल्छौ भने यो टू यता जान्छ, सो यहाँ ट्वाइस एल हुन्छ र थ्री चाहिँ कता आउँछ तलतिर आउँछ, सो टु एल बाई थ्री चाहिँ हाम्रो हुन्छ है। र यसलाई अब हामीले के गरौँ त भन्दाखेरि भेलोसिटीकै फर्मुलामा हालिदिउँ। भेलोसिटी भनेको F three into lambda three हुने भयो, एफ थ्री भनेको कति आउँछ ल्याम्डा थ्री हुन्छ, ल्याम्डा थ्री भनेको कति छ त टु एल इन्टु थ्री छ है। अब नि भी बाई टु एल भनेको त एफ वान हो, सो एफ थ्री भनेको के रहेछ त अब डाइरेक्टली थ्री एफ वान रहेछ। यो नै हाम्रो के हो त थर्ड मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी हो है। सो यो सेकेन्ड मोड अफ भाइब्रेसन, यो थर्ड मोड अफ भाइब्रेसन। अब हामीले एफएन निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो त एन इन्टु एफ वान गर्नु पऱ्यो र एफ वान भनेको के हुन्छ त भी बाई टुवेल्भ हुन्छ। भी भनेको फेरि के हुन्छ under root T by mu हुन्छ। सो यसलाई के पनि लेख्नु मिल्छ त one by two L under root T by mu पनि लेख्न मिल्छ है।